हेलो नमस्ते, अदिरा पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। म पृथ्वी राई र आज मेरो साथमा हुनुहुन्छ, अहिले अब माहौल त अब गर्मी गर्मी छ देशको चाहिँ होइन, अब राजनीतिक पोलिटिक्सले गर्दाखेरि अलिकति गर्मी गर्मी माहौल भएको कारणले अलिक शीतल शीतल पार्ने मोडल र एकदमै हाम्रो राम्रो मोडल, राम्रो मान्छेलाई अझै राम्रो स्क्रिनमा देखाउने भाइ हाम्रो जोन भाइलाई पनि लिएर, अर्को कुरा के छ भने स्पेसली ब्युटिफुल मोडल डान्सर बोलाएको छु र उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ जोन राई मेरो भाइ र हाम्रो रोजी लामालाई हाम्रो अदिरा पोडकास्टमा स्वागत छ उहाँलाई।
नमस्ते।
नमस्कार।
अब कहाँदेखि सुरु गरौँ दुईजनालाई? अब दुईजनालाई एउटै क्वेसन गर्न त मिल्दैन होला जोन भाइ होइन, तपाईँको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनु न।
मेरो बारेमा के भन्ने, म चाहिँ मेरो इन्ट्रो भन्दा पर्दा चाहिँ म चाहिँ पहिला कलाकार थिएँ। त्यस पछाडि चाहिँ अनि अलिकति टेक्निकल पार्टतिर चाहिँ अलिकति मलाई चाहिँ मेरो मन चाह भएर अनि त्यसपछि चाहिँ एडिटर अझ डिरेक्सनमा बेस छ मेरो चाहिँ, त्यही भन्न चाहन्छु।
हाम्रो रोजी लामाको बारेमा अलिकति हाम्रो अदिरा पोडकास्टलाई ब्युटिफुल मान्छेले ब्युटिफुल तरिकाले भनिदिनु न अलिकति।
म चाहिँ सानैदेखिबाट डान्समा अलिकति हबी भन्दा नि हबी चाहिँ अब एउटा टाइम पासको लागि मात्र भयो होइन, लाइफै भनौँ न, त्यस्तै सानैदेखि गर्थेँ। बट मम्मी ड्याडीले अलिकति सपोर्ट गर्नु हुँदैन थियो कि, त्यो पनि म लुकी लुकी जान्थेँ कम्पिटिसनहरूमा। सानैदेखि जित्दै आएको थिएँ, पछि चाहिँ अनि फेरि त्यसलाई कन्टिन्यू गरेर
सानैदेखि तपाईँको इच्छा चाहिँ डान्समा र फुल लाइफ चाहिँ डान्समै बिताउने विचार होइन तपाईँको? अहिले चाहिँ कति ठुली भयो जस्तो लाग्छ?
अहिले अलिक ठुलै भयो,
कति ठुली हुने भयो?
धेरै नै।
हाम्रो जोन भाइलाई जोडेँ मैले। हाम्रो जोन भाइले म कलाकार थिएँ तर म टेक्निसियन प्लस डिरेक्टरमा आएँ भन्नु पनि, तपाईँ ह्यान्डसम हुनुहुन्छ होइन? हाम्रो राईहरूको अब चिम्रो आँखा भन्ने बित्तिकै फेरि इन्डस्ट्रीमा अलिकति माहौल थिएन, अहिले दया दाइले गर्दा माहौल बनेको छ। तपाईँ एउटा राम्रो एक्टर भएपछि मात्रै डिरेक्टर हुने हो कि त डिरेक्टर नै पढेर मात्रै एउटा बेटर एक्टर बनाउने हो नि त। तपाईँ किन मोडलबाट चाहिँ डिरेक्टर र टेक्निसियनमा छिर्नुभयो?
कुरा यस्तो अब कुरा सुन्दाखेरि के अरे हाँसो मान्नु होला तपाईँ। यस्तो भिडियोहरू पहिला यति खेलेँ मैले होइन, त्यो गनेर साध्यै छैन क्या। अब आफ्नै लगानी गरेर भए पनि हरेक कुराहरू गरेर अब मेरो स्ट्रगल भनेको चाहिँ डान्स कल्चर खोलेको थिएँ यो पूर्वमा, त्यहाँदेखि स्ट्रगल गर्दै एउटा मेरो यो मोडलिङ लाइनमा चाहिँ छिर्नुको एउटा टर्निङ पोइन्ट चाहिँ एउटा हाम्रो दाइ सुमन तामाङ हुनुहुन्थ्यो कि पूर्वकै, उहाँले एउटा गराउनु भयो। त्यहाँदेखि चाहिँ छाप बस्यो क्या, मतलब त्यो के भन्छ त्यो अगाडि त्यो जति गऱ्यो उति गर्नु मन लाग्ने भिडियोहरू पनि
म एउटा जति धनी भयो त्यति धनी बन्छु भन्ने जस्तो क्या,
त्यति भने एउटा हो। त्यसरी म्याक्सिमम् पनि 7-8 वर्षसम्म चाहिँ भिडियो मात्रै खेलिराखेँ, तर केही भएन कि। अनि यसो सोचेँ अब यसरी जिन्दगी चल्दैन, अब चाहिँ के गर्नुपर्छ भनेर यसो सोचेँ। अनि बुझ्दै बुझ्दै जाँदा अब एडिटिङ सिडिटिङ हेर्दा यताउता गर्दा यताबाट चाहिँ कमिन्छ कि अलिअलि भनेर अनि गएँ। अब नेपालमा राम्रो त्यस्तो थिएन कि, स्कुल टाइपको हुन्छ नि त, अब सिकाउने हरेक कुराहरू डिरेक्सन एडिट सिकाउने थिएन। त्यसपछि म इन्डिया गएँ। इन्डिया गएर 2 वर्ष जति स्टडी गरेर क्यामेरादेखि लिएर जे जे छ सबै कुरा सिकेर मैले उता सकेर चाहिँ 2 वर्ष स्टडी गरेपछि अनि नेपाल आएर चाहिँ अनि बल्ल स्ट्रगल गर्दैछु आज।
म्युजिक भिडियोमा लगानी गर्दा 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 केही पनि भएन। त्यसपछि चाहिँ म टेक्निसियन पार्टमा छिरेँ, इन्डिया गएर पढेँ भन्दा पनि म्युजिक भिडियोमा पैसा सकेर लास्टमा बाँकी रहेको पैसाले चाहिँ होइन अब फेरि फिर्ता गर्नुपर्छ हिसाबले चाहिँ टेक्निसियनमा छिर्नु भयो।
पैसा त्यस्तो त साह्रो पनि होइन, म के अरे डान्स चाहिँ गर्थेँ अनि बोलाउनु हुन्थ्यो प्रायःले, अलिअलि दिनु पनि हुन्थ्यो। सुरुको पारिश्रमिक भनेको त्यही 1500 रुपियाँ दिनुभएको थियो मलाई। एउटा गीत थियो, एउटा हाम्रो भरत सुनार भन्नेको थियो गीत, त्यस्तै टाइपकै गीत थियो त्यो डान्सिङ गीतै, 1500 पारिश्रमिक दिनुभएको थियो। त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै अलिअलि दिनुहुन्थ्यो, कसैले हात खाली गरेर चाहिँ गर्नु हुँदैन थियो। अनि कुनै त अलि राम्रो गीत पायो भने हानिहाल्ने, आफूले पनि लगानी गरिहाल्ने।
कति इन्भेस्ट गर्नुभयो एउटा कलाकार हुनलाई?
मैले 12-13 चाहिँ सकेँ होला।
लाख।
के पनि होइन।
जस्तै जोन भाइसँग जोड्दा जोड्दै हाम्रो बहिनीसँग जानु चाहेँ म, तपाईँको यो सानैदेखि तपाईँको इच्छा चाहिँ डान्समा थियो, तर होइन डान्सले मात्रै नपुग्ने रहेछ, कलाकार हुनुपर्छ भन्ने तपाईँको सोच चाहिँ कसरी आयो फेरि?
त्यो त मम्मीले पुस गर्नुभएको पछि चाहिँ बाबा मम्मीले चाहिँ अलिअलि दिनुहुन्थ्यो, बट बाबासँग डराउनुहुन्थ्यो कि मम्मी, अनि त्यही भएर म डराउँथेँ, तर लुकी लुकी जान्थेँ म कम्पिटिसनहरूमा।
सुरुमा दिनुहुन्न थियो? तपाईँ डराउनुहुन्न थियो? लुकेर कहाँ जानुहुन्थ्यो?
अनि यस्तै कहिलेकाहीँ कल्चरहरूमा डान्स प्र्याक्टिस गर्न पनि जान्थेँ कि। अनि सानो बेलामा चाहिँ कस्तो थियो भने स्कुलमा सबैजना टिचरले भए पनि स्टुडेन्टले भए पनि जसले भए पनि डान्स मन पराउनुहुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ टिचरहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो कि नानी यो कम्पिटिसन आएको छ, यो कम्पिटिसन आएको छ जाने भनेर भन्थ्यो। तर मैले त्यो कुराहरू चाहिँ घरमा भन्दैन थिएँ कि, मलाई थाहा छ नि त बाबाले पर्मिसन दिनु हुँदैन थियो भनेर। अनि त्यही भएर मम्मीलाई चाहिँ एक दिन भनेँ, अनि मैले यसो यसो आएछ मेरो कम्पिटिसन जान्छु नि मम्मी भनेर भनेँ। बाबाले नथाहा पाउनु गरी जा भनेर पैसा दिनुभयो क्या त्यतिखेर।
कुन कम्पिटिसनमा जानुभयो तपाईँ?
त्यो डान्स नेपाल डान्स थियो, त्यो पहिला हो,
पहिला मतलब कहिले भयो?
सानै थियो अब खै।
अब
जब डान्स नेपाल डान्स यहाँ भयो नि, अनि त्यसपछि खै के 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 भयो त्यसको कम्पिटिसनको होइन,
हजुर, के हुनुभयो त्यसमा तपाईँ?
भोटिङ राउन्डमा आउट भयो।
आउट हुनुभयो? के पुगेन जस्तो लागेर आउट भयो तपाईँ?
भोटिङमा त्यो भोट
भोट पुगेन। रियालिटी सोमा भोट होइन भनेकै पैसा हो होइन? आफ्नो कला त आफ्नो ठाउँमा छँदैछ होइन जुन भाइ, कला र गला मेहनत भन्दा पनि बेसी पैसाको इम्पोर्टेन्ट पर्छ भन्छन् होइन, तपाईँ त्यही भयो? अनि सेकेन्ड केही गर्नुभयो तपाईँले त्यसपछि?
मैले खालि चाहिँ जुन पनि कम्पिटिसनहरू आए पनि जान्थेँ कि। अनि एकचोटि चाहिँ आस्था कला केन्द्रमा थियो, त्यहाँनिर पनि त्यो डान्स टिचरहरूले सपोर्ट गर्नुहुन्थ्यो कि, अनि जा जा नानी जा कम्पिटिसन छ भनेर I can डान्समा गयो, त्यसमा पनि भोटिङमा आउट भयो। टप 14 कि 15मा भोटिङमा, किनकि मैले मेरो प्यारेन्ट्सलाई भनेको थिएन नि त, सायद भन्नुभएको भए अब अलिकति फ्यामिली पनि त्यस्तो राम्रो स्टेबल थिएन कि, ल यसलाई पैसा यति दिएर यति गरेर भोटिङ हुन्छ भनेर त्यस्तो थिएन कि।
निस्किनु भयो।
अलि भन्नाले मिडल क्लासको भन्दा नि अझै त्यो थियो कि।
अब परिवारको कुरा जोडिहाल्नु भयो जोन भाइ, एकछिन होल्ड गरिदिनु ल, बहिनीसँगै कुरा गर्नु उहाँले।
हुन्छ हुन्छ, राम्रै मान्छेसँग कुरा गर्नु।
जस्तै मिडिल क्लास भन्दा पनि अलिक कम थियो हाम्रो लाइफ भन्नुभयो नि तपाईँले होइन। यसलाई मैले अर्को तरिकाले चाहिँ म सोधिनँ तपाईँलाई होइन, एउटा नर्मल मिडिल क्लासभन्दा मुनिको परिवारलाई चाहिँ कस्तो परिवार भनिन्छ तपाईँको विचारमा?
मिडल क्लासभन्दा तललाई अब जस्तै अलिकति खानालाई म्यानेज गर्नुपर्ने हुन्छ नि, अब फ्यामिलीमा बाबाले खायो भने आमाले अलि आफ्नो छोराछोरीहरूलाई दिने, आफू चाहिँ भोकै त्यस्तो त्यस्तो थियो कि अलि।
अलिकति भनिदिनु न त्यो दुःखको टाइमहरू गाउँमा कति वर्षको उमेर तपाईँहरूको त्यस्तो समस्या सिचुएसन थियो भन्नु होला।
मेरो मम्मी र बाबा छुट्टिनु भएको चाहिँ म 8 इयर्स हुँदाखेरि होइन, सेपरेट हुनुभएको, सेपरेट हुनुभइसक्यो।
ए भनेपछि मम्मी बाबा त्यस्तो
अनि डिभोर्स भन्नाले नि न उहाँहरूको
डिभोर्स नै भयो, आफ्नो आफ्नो जीवन भन्नु होला। ओके, कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म्युचुअलमा दुईजनाको। म 8 वर्ष।
8 वर्षको हुँदाखेरि मम्मी बाबा अलग हुनुभयो, त्यसपछिको जीवन कस्तो रह्यो तपाईँको?
त्यसपछि मम्मीसँग बसेँ म 2-3 वर्ष जति बसेँ होला। त्यसपछि मम्मीले पढाउन सक्नु भएन, किनकि मम्मी एजुकेसन पनि हुनुहुन्थेन, पढेको पनि हुनुहुन्थेन। अनि उहाँले चाहिँ घरको काम गर्नुहुन्थ्यो कि, अनि त्यसको लागि अलिकति पढाइमा पनि मतलब फ्यामिलीमा कोही पढाउनुको लागि पनि अलिकति कोही या प्यारेन्ट्स या सिस्टर कोही हुनु पर्थ्यो कि।
हजुर हजुर
अनि मेरो दिदी पनि हुनुहुन्छ, तर दिदी चाहिँ यस्तै मम्मीलाई सपोर्ट गर्नुहुन्थ्यो कि, अरू अरूको घर घरमा गएर काम गर्नुहुन्थ्यो।
हजुर, दिदीले पनि
अनि त्यही भएर पढाइमा अलिक विक भएको भएर चाहिँ 2-3 वर्षपछि फेरि मलाई बाबासँगै पठाइदियो।
बाबासँग तपाईँ जानुभयो, अनि बाबासँग गइसकेपछि तपाईँको जीवन कस्तो रह्यो?
त्यसपछि नि राम्रै छ, राम्रै थियो। स्कुल गभर्मेन्ट स्कुलमा मलाई क ख ग घ लेख्न आउँदैन थियो। सानो बेलामा चाहिँ बोर्डिङ स्कुलमा पढेँ, क ख ग घ लेख्न आउँदैन भनेर फेरि सरकारीमा हालिदिनु भयो। फेरि त्यसपछि चाहिँ बाबासँग गएपछि चाहिँ फेरि बोर्डिङै जोइन गरेँ।
कति पढ्नुभयो तपाईँले?
मैले 12 पास गरेर छोडेको।
दुःख भनेको के रहेछ तपाईँको जीवनमा?
दुःख भनेको कसरी एक्सप्लेन गर्ने हो त्यो?
जोन भाइ अलिकति सिकाइदिनु, भाइले पनि दुःख त भोगै होला।
मैले के सिकाएँ, दुःख त भोगेको छु, त्यसको अर्थै पो आएन मलाई पनि। दुःख पनि भोग्नु चाहिँ भोगियो, धेरै धेरै भोगियो। त्यसको चाहिँ
त्यही त, दुःख भनेको अब मान्छेलाई
दुःख भने दुःखै त होला नि अब।
एक्सप्लेन गर्न मिल्दैन कि त्यो। अब उहाँलाई के दुःख हुन्छ, मलाई के दुःख हुन्छ होइन, त्यो गर्नै सक्दैन कि अब कसो भन्ने।
ओके, जस्तै अब जोन भाइपट्टि म गएँ, तपाईँको सङ्घर्ष यो इन्डस्ट्रीमा कस्तो रह्यो?
मेरो त कुरा नगरौँ होला सर, लास्टै लास्टै। मेरो त के अरे फ्यामिलीकोबाट पनि सपोर्ट केही थिएन। मैले दुःख गरेको त तपाईँहरू अब यस्तो मैले नगरेको कामहरू केही पनि छैन कि, सबै कुरा गरेँ। इँटा बोकिनँ कि, तपाईँको अब गाडी चलाइनँ कि, बेल्चा हानिनँ कि, सबै कुरा गरेर त्यस्तै त्यही गरेर त नि पैसा यहाँनिर पैसा अलिअलि कमायो कि के अरे मोडलिङ के अरे ऊ बनिहाल्ने, हिरो बन्ने भन्ने एउटा सपना बोकेर हिँड्ने मान्छे। अब अनुहारले धोका दियो कि हाइटले धोका दियो कि केले धोका दियो थाहा
जस्तै तपाईँले भन्नुभयो नि इँटा पनि बोकेँ होइन, बेल्चा पनि हालेँ भन्नुभयो नि होइन, त्यतिखेर तपाईँको जीवन फिल्ममा म आउँछु भन्ने नै सोच लाग्थ्यो कि यो काम गरेर म अलिक फरक हुन्छु भन्ने सोच थियो?
हजुर। होइन, म त इन्डस्ट्रीमा के अरे इन्डस्ट्रीमा आउँछु भन्ने चाहिँ नि हो। धेरै कुरा बाउलाई, मेरो बाउले पनि सपोर्ट गर्नु भएन क्या मलाई चाहिँ। सबै दाजुभाइहरूलाई गर्नुहुन्छ, खासै मलाई चाहिँ गर्नु यस्तो।
किन?
अब म घरबाट चाहिँ सानैबाट हिँडेँ नि त, पहिलेदेखि हिँडेको अहिलेसम्म। इनफ्याक्ट कुरा गर्दाखेरि बाउको एक रुपियाँ पैसा पनि खाएन मैले, बरु दिइ चाहिँ राखेको छु। एउटा के अरे जुन बाउले दिनुपर्ने ऊ चाहिँ मैले पाएको भए अझ माथि राम्रो उमा पुग्थ्यो होला जस्तो लाग्थ्यो।
जुन बेलामा तपाईँ दुःख गर्नु हुँदै थियो त्यो बेलामा बाबुआमा कसैले सपोर्ट त दिनु भएन होइन?
भएन।
अहिले सक्सेस पछि चाहिँ के
सक्सेस पछि त नि तपाईँलाई थाहा छ त, सक्सेस पछि त के अरे कहाँको कुनामा बसेको आफन्तहरू पनि बोलाउन आउँछ कि सक्सेस पछि। अहिले चाहिँ सबै राम्रै छ, राम्रै बोल्नुहुन्छ सबै भाइहरू दाईहरू सबैहरू। पहिला चाहिँ त्यस्तो अत्तोपत्तो के अरे चाडबाड आउँदाखेरि त म सुतेर बस्थेँ घरमा, बोलाउनु भन्दा चाहिँ म जाँदिनँ भने म पनि त्यस्तै खालको थिएँ कि अलिकति के अरे म आफै गर्छु भनेर लाग्थ्यो त्यो कुरा।
जस्तै चाडबाडको कुरामा हजुरलाई पनि थाहा होला, बहिनीलाई पनि, चाडबाडको बेलामा बाउ नहुनु र आफन्तले दुःख पायो भनेर अनकेयर गर्दैन नि त, टोटली छोडिदिन्छ नि त, त्यो सिचुएसनमा कस्तो फिल हुन्छ?
रुँदै बसिन्थ्यो नि, पुरै रुँदै बसिन्थ्यो नि। अब सबैको अब टिका हुन्थ्यो नि त, उ गर्थ्यो। अब त्यति बेला चाहिँ अनि अलिकति चस्स मन दुख्थ्यो, त्यतिखेर चाहिँ आँसु चाहिँ झारिँदैन थियो, मन चाहिँ धेरै दुख्थ्यो। यो छोरी मान्छेले चाहिँ रुन्थ्यो होला, हामी छोरा मान्छे हो नि त, छोरा मान्छेलाई चाहिँ अलिकति
यस्तो कुरा छ कि यो रुने र नरुने कुरा अलिकति भनेको है, केटी मान्छेलाई चोट पऱ्यो भने चाहिँ आँसुले भगाउँछ अरे कि पीडालाई, छोरा मान्छेले दबाएको कारणले चाहिँ हार्ट एट्याक हुन्छ भन्छ नि। बहिनीलाई कस्तो लाग्छ यो कुरा?
धेरै नै। अब फर्स्ट अफ अल त मम्मी र ड्याडीको चाहिँ भयो होइन, सानैदेखिबाट अब मम्मी बाबाको दुवैजनाको माया पाउनु पर्ने, तर एकजना यता एकजना उता भएर अब त्यो माया पाएन कि।
सेम सेमै रहेछ नि।
अनि त्यसपछि चाहिँ अब लाइफमा भयो, कहिलेकाहीँ हाऱ्यो भनेर पनि रोयो, कम्पिटिसनहरू हाऱ्यो भनेर पनि
है कहिलेकाहीँ त ए दुःख सुख छोडिदिउँ एउटा केटासँग बिहा गरौँ भन्ने लागेन?
त्यो फिलै आएन कहिले पनि। मलाई चाहिँ कस्तो भने अलिकति दिमागमा होइन म डान्समा अलिकति केही गर्छु भनेर सानैदेखि त्यो घमण्डी भन्छ नि, त्यही कुरालाई के भन्छ सपना, त्यही कुरालाई म त पक्रेर बसेको, अहिले पनि त्यही छ कि।
घमण्डी भन्दैन त्यसलाई, सपना पुरा गर्नलाई एउटा पागल भन्छ कि त्यसलाई। फेरि पागल भन्नाले अर्कोले नबुझ्नु भने बौला भनेको चाहिँ टोटल्ली माइन्डलेस भएको हुन्छ। पागल भनेको चाहिँ जस्तै तपाईँलाई कसैले माया गरेको छ र या तपाईँले कसैलाई माया गर्नु भएको छ नि, तपाईँलाई पाउनको लागि चाहिँ उसले हदसम्म जान्छ कि, त्यसलाई चाहिँ पागल भनिन्छ। बौला भनेको चाहिँ डिटेलली चाहिँ त्यो सिद्धिएको भनिन्छ कि। जोन भाइलाई के लाग्छ यो विषयमा? पागल भन्नुभएको छ कि छैन?
हजुरले पागल त कति बन्यो, त्यो पागल चाहिँ अब दुई थरीले भयो, एउटा दुःखले अनि एउटा अब प्रेम चाहिँ।
अर्को प्रेम।
मेरो त प्रेम कथा कहानी त 2 घन्टा लाग्छ सर सुन्नु पऱ्यो भने। अहिले चाहिँ अल टोटल्ली फ्री हो, अहिले चाहिँ पुरै फ्री।
पैँतालिस मिनटमा सक्नु। अहिले चाहिँ जे होस् के भन्छ, पानी सिद्धिएको बोतल जस्तो हो। अहिले चाहिँ हाम्रो जोन भाइ डिरेक्टर साहब चाहिँ टोटल्ली सिङ्गल। तपाईँको के छ?
मेरो पनि त्यस्तै हो।
सिङ्गल।
सिङ्गल सिङ्गल मिल्यो भने मिङ्गल हुन्छ भन्छन् नि,
त्यो त हुँदैन, मैले दाइ भन्छु।
ए हो?
होइन,
हो दाइ भन्छु।
तर एउटा कुरा थाहा छ तपाईँले, अब दाई भाइबाटै सुरु हुने हो नि त, बहिनी दिदीबाटै सुरु हुने हो नि त माया त होइन र?
बिचमा भर्खर मेरो
डाइरेक्ट भेट्ने बित्तिकै बुढी भन्ने त कुरा हुन्न नि
होइन, उहाँले बुढी भन्नु,
हो
कहिले
हिजो मम्मीलाई सासु आमा भन्नुभयो,
जोन भाइ है
होइन
जिस्केर भन्नुभएको, तर भन्नु चाहिँ भएको,
जिस्किएर
हो। मैले भन्न खोजेको त्यही हो कि
तर मैले पहिल्यैदेखिबाट दाइ भनेको।
अब तपाईँलाई मैले भन्न खोजेको पहिले नै कुरा के भने डाइरेक्ट कसैलाई मैले पनि मन परायो भने I love you girlfriend भन्न त मिल्दैन नि त, के छ जोन भाइ होइन?
के हो
जस्तै अब तपाईँको सङ्घर्षकै कुराहरू जोड्दाखेरि हाम्रो बहिनीको तपाईँ यो डान्स दुइटामा तपाईँको भोटिङ राउन्डमा आउट हुनुभयो, त्यसपछिको जीवन चाहिँ कसरी फेरि तपाईँले अगाडि बढाउनु भयो त? कसले सपोर्ट गर्यो तपाईँलाई?
त्यसपछि चाहिँ मेरो साथीहरू थियो सपोर्ट गर्ने, पहिले स्कुलबाट पनि सपोर्ट गर्थ्यो, अनि घरमा पनि उनीहरू थियो सपोर्ट गर्ने। त्यसपछि चाहिँ यसै भोटिङ डाउन नहुने एउटा कम्पिटिसन आएछ भन्यो, त्यसपछि त्यो कम्पिटिसनमा गएँ म लेट्स डान्समा, त्यो चाहिँ गएँ।
हजुर
अनि त्यहाँ पनि एउटा सर हुनुहुन्थ्यो कि, रुपेश सर भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई जादु भनेर बोलाउनु हुन्थ्यो कि, किनकि कोहीसँग पनि बोल्दैन थिएँ म, अलिकति घुलमिल हुन टाइम लाग्छ कि मलाई चाहिँ अरूभन्दा पनि। अनि त्यसपछि म एउटा ज्याकेट ओढेर यस्तरी बसिरहन्थेँ कि प्र्याक्टिस गर्ने बेलामा पनि, उहाँहरूले प्र्याक्टिस के गराउनुहुन्छ के गराउँदैन नि हेरेर बस्थ्यो। अनि त्यो सरले चाहिँ मलाई सपोर्ट गर्नुहुन्थ्यो कि घुलमिल मान्छेहरूसँग यसरी नबस भनेर भन्नुहुन्थ्यो कि। अनि उहाँले एक दिन मलाई सोध्नुभयो, तिमीलाई केही प्रब्लम छ भनेर, अनि किनकि तिमी राम्रो डान्स गर्छौ, मलाई केही प्रब्लमहरू भन, तिम्रो यस्तो छ भनेर भन्यो। अनि मैले उहाँलाई भनेँ कि मेरो मम्मी ड्याडी यस्तो यस्तै हो भनेर भने, ल ठिक छ म सपोर्ट गर्छु तिमीलाई भनेर भन्दै सपोर्ट गर्नुभयो कि। अनि हरेक काहीँ अब यस्तै फ्ल्यासब्याकहरू हुँदाखेरि जस्तै त्यो चाहिँ कुनै होटलहरू या फिर कुनै ओपनिङ हुन्छ नि होटल, त्यस्तोहरू खोल्दाखेरि उहाँहरूको एउटा डान्स ग्रुपको के भन्छ त्यसलाई इभेन्ट जस्तो हुन्थ्यो कि, अनि त्यसोमा बोलाउनु हुन्थ्यो मलाई।
हजुर
अनि उहाँले मलाई त्यसपछि लेट्स डान्समा पनि धेरै सपोर्ट गर्नुभयो, यो मिस्टेक भएछ यो मिस्टेक भएछ भनेर, एकदम नराम्रो उयसले चाहिँ भन्नु भएन कहिले पनि, किनकि उहाँलाई सानो बहिनी जस्तो भन्नुहुन्थ्यो कि उहाँले। अनि त्यसपछि चाहिँ फेरि कम्पिटिसन सकिसकेपछि चाहिँ अब कस्तो भन्ने, कन्ट्याक्ट अलिकति लेस भयो, यहाँ उहाँ पनि बाहिर जानुभयो, अनि म पनि अब यस्तै सुटिङहरूतिर हिँड्थेँ कि। सुटिङ भन्नाले अब प्रपरली म मेन क्यारेक्टर भनेर होइन कि, कोरसमा कहिलेकाहीँ त्यो दाईहरूले बोलाउनु, कम्पिटिसन जितेको भोलिपल्टै बोलाउनु भएको थियो कि, नानी यसो यसो।
कोरसमा
अब मलाई त्यतिखेर मलाई थाहा थिएन कि फेरि यस्तो कोरस भन्ने ब्याकग्राउन्ड डान्सर हो भनेर, त्यतिखेर आइडियै भएन कि।
विनर हुनुभएको थियो,
अनि ग्रुपमा गयो, ग्रुपमा डान्स सिक्यो, अब त्यतिखेर गएर एक दिनको 1500 दिन्थ्यो क्या हो,
कति पैसा आउँथ्यो? राम्रो कमाइरहेछ नि, जोन भाइको भन्दा बेसी कमाइरहेछ।
15 भनेपछि त 35,000
एक दिनको 1500 दिन्थ्यो। होइन, मैले रेगुलर गर्दै थिएन कि,
होइन, होइन रेगुलर भयो भने त 35,000 भयो नि त,
म जानु चाहिँ
ए 45,000।
गयो, धेरैमा गयो, तर कन्टिन्यू मलाई
को कोसँग काम गर्नुभयो कोरसमा हिरोनीहरू?
प्रियङ्का कार्की अनि सुशान्त सिंह, ए सरी सुशान्त सिंह अरे, सुशान्त खत्री, पिच रोड छ नि त्यो गीतमा। अनि त्यसपछि के अरे आकाश श्रेष्ठ अनि आयुष्मान देशराज गर्न चाहिँ गऱ्यो। अब
कोरस डान्समा चाहिँ तपाईँले काम गर्नुभयो होइन? जस्तै अब तपाईँले त्यत्रो कलाकारहरूसँग सिनियर आर्टिस्ट नै हो नि त उहाँहरू त होइन जोन भाइ? त्यत्रो आर्टिस्टसँग तपाईँले काम गर्दाखेरि कहिलेदेखि चाहिँ होइन म नि अगाडि कोरस होइन म लिड हुनुपर्छ भनेर चाहिँ कसरी सोच्नुभयो?
त्यो त सोच थियो पहिल्यैदेखिबाट, मैले चाहिँ यस्तो सोचेको थिएन कि म कोरसै हुन्छु भनेर। अब कोरस भने पनि नराम्रो होइन,
राम्रो हो।
धेरै राम्रो
धेरै राम्रो हो। त्यसपछि चाहिँ मैले सोचे पनि थिएँ गर्छु भनेर, तर सपोर्ट थिएन कि। अनि पछि आफैले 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 आफैले
सपोर्ट के को चाहिने रहेछ इन्डस्ट्रीमा लिडमा आउनलाई चाहिँ? पैसा मजाले आउँथ्यो भन्दा किन?
पैसाले मात्रै हुँदैन, राम्रो मान्छे
त्यो पनि चाहियो, अनि लिङ्क पनि त हुनु पर्यो नि त मान्छेसँग होइन।
लिङ्क र अनि आफ्नोमा ट्यालेन्ट हुनु पऱ्यो क्या मेन कुरो।
अब ट्यालेन्ट भएर मात्र हुँदैन रहेछ कि, त्यो पनि चाहिन्छ
पैसा हाल्ने कुरा त डाइरेक्टरको छेउमा बसेर त्यसो नभन।
होइन, त्यो पनि चाहिन्छ, ट्रुथ कुरा हो कि यो, त्यो पनि चाहिन्छ होइन।
हो हो होइन होइन हो साँच्ची।
अनि लिङ्क हुनुपर्छ कि एउटा। अब जस्तै भर्खरै भर्खरै मान्छेले इन्डस्ट्रीमा इन्ट्री गर्न आँटेछ भने, कोही मान्छेले एउटा म्युजिक भिडियो बनाउन आँटेको छ भने, अब जस्तै 50,000को बजेट छ भने, माइन्ड नगर्नु ल, 50,000को बजेट छ भने त्यसलाई ल सोझो साझो हो या के भनेर हुन्छ नि, त्यसलाई डबल भनिदिन्छ कि 1 लाख
1 लाख, 1 लाख, 1 लाख
हो त्यो त
त्यस्तो छ कि। अनि
नरिसाउ है भाइ।
होइन म त्यसो गर्दै
त्यही भएर मैले भनेर नरिसाउनु ल भनेर भने कि त्यस्तो छ कि। अनि फेरि एउटा गानामा स्योर पनि छैन, it's by lock है, लक हुनुपर्छ। अब स्योर पनि छैन कि एउटा गानामै हिट हुन्छ भनेर होइन। फेरि दुईवटा गाना 15वटा गाना गर्दाखेरि पनि हिट भएन भने चाहिँ त्यही हो। अब 15वटामै एउटा गाना मात्रै हिट भयो भने पनि लकको कुरा हो त्यो सब।
कस्तो लाग्छ जोन भाइ यो कुरालाई?
धेरै राम्रो कुरा नि, राम्रो कुरा गरे। अब बिचरा यस्तो छ त अहिलेको इन्डस्ट्रीमा तपाईँहरूको अब उहाँहरूले को कोले पनि देख्नु भयो होला, अब के अरे सुनि पनि राख्नु भयो होला, इन्डस्ट्रीमा अहिले यति फटाफटा मान्छेहरू निस्किएको छ कि सर। तपाईँको जस्तै अब उसले भने 50,000को बजेट छ भने 1 लाख भनिदिन्छ, 50,000 पनि खर्च हुँदैन त्यो गीतमा।
1 लाख। हजुर,
अब तपाईँको म्याक्सिमम् तपाईँ के हुन्छ भने धेरै खर्च लाग्ने भनेको तपाईँको कोरस लगाएको डान्सिङ गीतहरू होइन, अब त्यस्तोमा चाहिँ म्याक्सिमम् लाग्छ नै खर्च।
कोरस राख्दा लाग्छ।
यो स्लो गीतहरू छ नि, त्यो आधुनिक स्लो गीतहरू अनि यो स्याड गीतहरू छ नि, त्यो लाग्दैन है खासै।
अब बजेट चाहिँ नभनौँ, जस त्यत्रो पैसा लाग्दैन।
स्याड गीतलाई चाहिँ हामीले के भने कन्सेप्ट बनाउने हो कि, कन्सेप्टले ढाल्ने हो नि त स्याडलाई त। अब बजेट भन्दा अब क्यामेरा अब अहिले नेपालमा पोर्टेबल क्यामेराहरू कति राम्रो राम्रो आएको छ। अहिले तपाईँको FS3हरू भयो, यस्तोहरूले रेड क्यामेरा ढाल्ने उहरू आएको छ, सबै प्रिन्टहरू त्यो पनि 10 बिटै छ, उता रेड क्यामेराको पनि 10 बिटै हुन्छ सबै। त्यस्तो ऊ हुँदा पनि अब मान्छेहरूले चाहिँ के भन्छ भने ठुलो या रेडै क्यामेरा हाल्ने भनेर भन्छ। रेड क्यामेरा हाल्ने पनि त्यही क्वालिटी हो, टुकेमै झार्ने, फोकेमा होइन, फोकेमा झार्ने हो।
झार्ने त लाग्छ टुकेमै होइन, फोरकेमै खिचे पनि अहिले त फोकेमा छ होइन,
अब रेड क्यामेराले त तपाईँको 6Kसम्म खिच्छ, झार्ने भनेको उमै हो, तपाईँको रेन्डर पनि हुँदैन नि, 6K render हुँदै हुँदैन, 8K के के भन्छ, रेन्डर हुँदै हुँदैन, हुँदै हुँदैन क्या रेन्डर।
8K
किनकि अझ म एडिटर पनि हो नि त, कलर बिट त्यही हो तपाईँको। अनि अहिले चाहिँ कस्तो छ भने मान्छेले यस्तो रेड क्यामेरा हाल्ने त्यस्तो हाल्ने भन्छ, अनि डेप्थ त थोरै फरक पर्ला, र मान्छेले त्यो के अरे 50,000 पर्ने बजेट, एउटा इक्जाम्पल 50,000 पर्ने बजेट 1 लाख भनेर त्यो सबै नगर्नु, किनकि सबैले दुःख गरेर कमाएको पैसा हुन्छ।
1 लाख। जस्तै अब उहाँ बहिनी जसो कलाकारहरू धेरै हुनुहुन्छ इन्डस्ट्रीमा, मैले कतिजना आउन चाहेर पनि रूप रङ्ग सबै चिज भएर पनि आउन नसकेको छ, इकोनोमीको कारणले पनि हो होइन। र अर्को कुरा मैले के जोडेँ भने जोन भाइलाई, उहाँ हाइट पनि छ, राम्री पनि हुनुहुन्छ, डान्समा पनि विनर हुनुभएको रहेछ 3टा गरिसकेपछि होइन। उहाँलाई तपाईँले सजेसन दिनु पऱ्यो भने के के कुरा सुधार्नुपर्छ? मैले सोधिनँ, तपाईँले सोध्नु न, भन्दिनँ।
मेन कुरो सुधार्नुपर्ने त अब भर्खर चिनजान हुँदैछ, के के बानी बेहोरा सबै थाहा छैन।
कति भयो चिन्जान?
3-4 दिन त होला नि, अस्ति सुट सँगै काम गरेँ।
ए अहिले जोड्नुलाई त्यो सुटको कुरा
सँगै चाहिँ मेन कुरो के अरे एउटा ठुलो एउटा इगो देखाउँछ नि मान्छेले, मै हुँ भन्ने टाइप, त्यो हुनु भएन मेन कुरा। अनि आफ्नो डिसिप्लिन हेर्नु पऱ्यो है, डिसिप्लिन। अनि त्यसपछि मै हुँ भन्ने नभन्नु।
एउटा स्पेस बनाउनलाई होइन, डिरेक्टरमा आएपछि के चिज जरुरत पर्दो रहेछ सबैभन्दा मेन कुरा?
जरुरत त तपाईँको मेन कुरो आफ्नो क्रिएटिभ, आफ्नो हरेक कुराहरूलाई क्रिएटिभ गर्न जान सक्नुपर्ने रहेछ कि धेरै होइन। अब तपाईँको एउटा गीतलाई चाहिँ कसरी, अब एउटा स्याड गीतै भयो, एउटा रोमान्टिक गीत भयो, स्याड गीतकै बारेमा कुरा गरौँ, स्याड गीतलाई कसरी ढाल्ने, त्यसलाई कसरी चाहिँ हामीले कुन कथामा ढाल्दाखेरि त्यो गीतलाई राम्रो हुन्छ, अनि आर्टिस्ट कस्तो हाल्ने, जो पायो त्यही आर्टिस्ट हालेर पनि खासै राम्रो त हुन्न नि त। अब यो गीतलाई आर्टिस्टले कतिको चाहिँ न्याय दिनु सक्छ भन्नेमा चाहिँ मेन कुरा हुनु पऱ्यो। अब लभ सङमा पनि तपाईँको अब स्याड गीतमा भइहाल्यो, त्यो भइहाल्यो, लभ सङको लागि अब त्यस्तै टाइपको चाहियो नि त। मेन कुरो भनेको मेरो भनाइमा डाइरेक्सनमा चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यो गीतले चाहेको चिजहरू चाहिँ कलाकारले दिनु सक्यो भने चाहिँ अझ बेटर हुन्छ क्या। अनि त्यसलाई चाहिँ हामीले त्यो कथालाई चाहिँ कसरी ढाल्ने भन्ने कुरा चाहिँ मेन भनेको त डिरेक्सनको त क्रिएटिभ हुन्छ नि दिमाग हो, त्यो चाहिँ एकदमै जरुरत छ मेन कुरो भनेको। अब मान्छेहरूले अहिले त कति प्रायः मान्छेहरू चोर्ने यताउता गर्छ नि त, साउथको हेर्ने सर्टहरू चोर्ने। तर मैले अहिलेसम्म कुनै चोरेको छैन क्या, केही गरेको छैन।
आइयो
अब हुन त कुनै कुनै त मिल्ला नमिल्ला, अब तपाईँलाई अब यताबाट झापड हान्यो भने उताबाट हानौँला, एङ्गल चेन्ज गरौँला होइन, तर सरी सर, तर त्यो एङ्गल अनि मेन डिरेक्टरले हेर्ने भनेको फ्रेमिङ होइन, अब क्यामराम्यानले त अभियसली हेर्छ नै, अब यसलाई कसरी यो सर्टलाई कसरी लिने भन्ने तपाईँलाई बसिराख्नु भएको छैन, तपाईँको सर्ट कसरी लिने, लो एङ्गल लिने कि के अरे हाई लेभलबाट लिने कि वेस्ट लिने कि, सबै चिजहरू चाहिँ त्यो चाहिँ नलेज हुनुपर्छ।
ओके, नो प्रब्लम। होइन, तपाईँ इन्डस्ट्रीमा त स्टार्टिङ गर्नुभयो, अहिलेसम्म म्युजिक भिडियो कतिवटा गर्नुभयो?
यो शुद्ध दुईटा होला।
इन्डस्ट्रीमा एउटा कलाकार एउटा हिरोनी हुनै त आएको होइन तपाईँ? हिरोनी हुनलाई सहज रहेछ, कतिको गाह्रो रहेछ?
गाह्रो भइहाल्छ। अब कस्तो भने आफूभन्दा सिनियर एक्टर हो या एक्ट्रेस होइन, म जस्तै फ्रेसर भएँ है, अनि एक्टर हो या एक्ट्रेस हो, त्यो कोरियोग्राफर हुन्छ नि, उसले सिनियरलाई भन्दैन कि, सिनियरले बिगाऱ्यो भने पनि उसलाई भन्दैन कि, हाँसी खुसी भनिदिन्छ कि ए होइन दाइ होइन दिदी यो भएन त्यो भएन भनेर भन्छ। अनि जो फ्रेसर हुन्छ नि उसले चाहिँ कराउँछ कि तिमीलाई चाहिँ अब यति स्टेप पनि आउँदैन भनेर।
के भनेर करायो तपाईँलाई फर्स्ट भिडियोमा?
अस्ति त्यो सुटिङमा के भएको थियो भने
भन न, खुलेर बोल्दा हुन्छ, केही फरक पर्दैन।
उहाँले जसले कोरियोग्राफ गर्नुभएको थियो उहाँले मलाई भन्नुभयो कि अब ग्रुपमा गर्दा जसको पनि मिस्टेक हुन्छ, कि कोरसको मिस्टेक हुन्छ कि ब्याक यता साइडमा आफ्नो पार्टनरको मिस्टेक हुन्छ कि मेरो मिस्टेक हुन्छ होइन।
हजुर हजुर
त्यतिखेर चाहिँ मेरो पार्टनरको पनि अलिअलि मिस्टेक भएको थियो।
हजुर।
हो त्यतिखेर उसलाई चाहिँ अब हुन्छ नि हाँसी खुसी, ए सर के गर्नुभएको, हे म्याम के गर्नुभएको भनेर यसरी भन्यो होइन। अनि मलाई चाहिँ एक हो कि दुई टेक लिँदाखेरि चाहिँ तिमीलाई यति स्टेप पनि आउँदैन भनेर भन्यो कि। त्यो चित्त म त्यो कुरा मलाई चित्त बुझेन कि, अनि कस्तो चित्त दुख्यो क्या त्यो कुरा भन्दाखेरि, म रोयो खै। मलाई चाहिँ यस्तो लाग्यो कि मलाई डोमिनेट गरे जस्तो फिल भयो कि, किनकि मैले देखिरहेको छु नि त होइन, मेरो मात्र मिस्टेक भएको भए मलाई तपाईँले ल मैले मात्र धेरै टेक खाएको भए मलाई भन्नुहुन्थ्यो।
यो
अब म त फ्रेसर हो नि त, मलाई त त्यति नलेज छैन, नलेज छ तर जुन लिडको हो त्यो त्यति नलेज हुँदैन कि। अनि जसले यहाँ अब मेरो पार्टनरले मिस्टेक गरिरहनु भएको छ भने उहाँलाई रिस नपोख्ने कि, मलाई पोख्ने कि त्यो रिस, त्यो चाहिँ भएको थियो कि। अनि म फ्लो त्यसमै रोइदिएको
गर्दिनँ म अब, यस्तो हुँदो रहेछ भन्ने लागेन
होइन। त्यस्तो फिल चाहिँ भएन, किनभने मम्मी पनि जानुभएको थियो, अनि मम्मीकै साथीको म्युजिक भिडियो थियो कि, उहाँले अफर गर्नुभएको थियो मलाई।
डिरेक्टरले भने यो कुरा।
डिरेक्टर त होला नि, कोरियोग्राफर भन्ने डिरेक्टर होइन के के हो।
कोरियोग्राफर
जस्तै तपाईँले रिसेन्टलीको सुटिङमा त्यस्तो भयो भने तपाईँले के सोच्नुभयो आफूलाई चाहिँ?
अब फ्रेसरहरू जो पनि त्यही हो, बुली गर्छ स्कुलमा पनि नयाँ नयाँहरू आउँदाखेरि अब सिनियरहरूले बुली गर्छ होइन, त्यस्तो फिल भएको थियो मलाई स्कुलमा पनि। अब मभन्दा पुरानो पुरानो स्कुल स्टुडेन्टहरू हुन्थ्यो, अब म चाहिँ भनौँ न एउटा स्कुलबाट अर्को स्कुलमा सिफ्ट हुने बेलामा त्यस्तो बच्चाहरूले बुली गर्छ नि, त्यस्तै भएको थियो कि त्यहाँनिर। अनि मलाई चाहिँ चित्त बुझेको थिएन, अनि मैले त्यति नै भनिदिएँ उहाँको मुखको अगाडि नै फेरि मैले प्याच्चै भनिदिएँ यसरी नबोल्नु मसँग भनेर।
के भन्नु?
फेरि पछि उहाँले माफी पनि माग्नु पऱ्यो, ए यस्तो हुँदैन कि मैले जिस्केर भने। अनि झन् त्यो भनेपछि झन् दिमागमा उयो भयो क्या, अनि ए ल ल, अनि मैले एकचोटि सोचेँ कि एकछिन मलाई अलिकति अगाडि त बढ्न दे भनेर।
यो चाहिँ मलाई राम्रो लाग्यो है जोन भाइ, यो चाहिँ मलाई सही लाग्यो है।
कस्तो इगो मलाई लाग्यो कि मनमा यस्तो भन्नाले पहिल्यैदेखिबाट अब सानैदेखिबाट ह्याबिट नराम्रो के, कसैले डोमिनेट गर्यो भने तँलाई म गरेरै देखाउँछु भन्ने यस्तो के।
हाइलाइट
अनि मैले त्यो आइहाल्ने के, अनि मैले गरिहाल्छु पनि त्यो कुरा फेरि हुन्छ, तर गर्छु के।
आइहाल्यो। तर तपाईँले यो जे भन्नुभयो नि एकदम पर्फेक्ट सोचेको होइन क्या?
हो,
अब कस्तो चित्त दुख्यो नि त होइन, अब उहाँले पनि बिगारिरहनु भएको छ, उहाँसँग चाहिँ मस्केर बोलिरहनु भएको छ, उहाँले कति टेक खाइरहनु भएको छ, उहाँले चाहिँ किन भनेको छैन। मैले जब दुई टेक खाँदाखेरि मलाई त्यस्तो भन्ने हो त। अनि
यस्तो हुन्छ क्या, तपाईँको दुईटा किरा हुन्छ अरे क्या इन्डस्ट्रीमा, एउटा सरल किरा हुन्छ अरे एउटा, अलिक त्यो हुन्छ नि बिच्छी टाइपको हुन्छ अरे के, त्यो दुईवटा किरामा पऱ्यो भने चाहिँ कसैलाई चाहिँ लोयल कसैलाई चाहिँ हाई भनेको चाहिँ त्यसरी यो कुरा मैले किन भने भनेर त्यो पछि बुझ्नुहुन्छ तपाईँले होइन। जस्तै अब जोन भाइसँगको काम गर्नुभयो होइन, फेरि कस्तो भएर डाइरेक्टर हुनुहुँदो रहेछ उहाँ चाहिँ?
उहाँ चाहिँ मजाकी
मजाले है, फेरि यी हुनुहुन्छ भनेर त्यो होइन, जे हो फ्याट्टै भन्नु त
होइन होइन, म जे पनि भन्छु मुखमा भन्छु है। उहाँ कस्तो छ भने मजाक पनि गर्नुहुन्छ होइन, आफू हाँस्यो भने ठिक छ, अरू हाँस्यो भने किन हाँस्यो किन हाँस्यो, आफै जोक गर्नुहुन्छ, आफै हँसाउनुहुन्छ, तर आफै हाँस्यो भने ठिक छ।
कस्तो हुनुहुन्छ भने
अनि फेरि अरू त्यही कुरामा हाँस्यो किन हाँस्यो होला, ढिला भइसक्यो।
त्यो त टेक सकेपछि हो नि त।
टेक सकेपछि अनि टेक सकेपछि मान्छे हाँस्दाखेरि पनि
त्यस्तो गरेँ मैले, त्यो भोकले होला त्यति बेला, भोक लागेन,
गर्नुभएको गर्नुभएको थियो,
भोक लागेन होला त्यस्तो
कस्तो रह्यो यो सुटिङ चाहिँ?
रमाइलो पनि थियो।
हाँसेरै सकियो त्यति बेला।
सिरियसमा उहाँले नै हँसाइदिनु भयो। अनि के गर्नु,
कस्तो खालको म्युजिक भिडियो हो?
यो म्युजिक भिडियो चाहिँ मेरो मम्मीले गाउनुभएको होइन, मेरो मम्मी चाहिँ मेरो मम्मी सिङ्गर हो।
सिङ्गर हो तपाईँ? ओके,
अनि त्यसपछि यो स्याड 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 म्युजिक होइन, स्याड सङ थियो। स्याड सङमा अब मैले पहिलोचोटि रुने गरेको है, अनि
गिल्सिन लाउनु भयो कि आयो? कस्तो हुँदो रहेछ गिल्सिन लाउँदा?
ए मुखमा गुलियो भएर कस्तो त्यो यहाँ यस्तो लाउँदा त यस्तो तुरुप्प झर्दो रहेछ कि यहाँनिर।
गुलियो हुन्छ, भोक लागेको त मजा आउँछ है जनु है।
छि नमिठो मेकअप पुरै खाएर छ्या। फेरि बाटो पनि कस्तो डेन्जर थियो है, टाढै भिड गएको थियो कि
सुटिङ कहाँ कहाँ?
टाढै
यस्तो डेन्जर बाटो थियो, पानी परेको झन् त्यही दिन चाहिँ झन् पानी पऱ्यो है बिहानदेखिबाट। हाम्रो चाहिँ क्यान्सल भनिसकेको थियो, फेरि अनि दाइले होइन जाउँ जाउँ भन्नुभयो, अनि ल जाउँ न त भनेर अनि गएँ।
म चाहिँ खास सेटमा कस्तो खालको व्यवहार देखाउने मान्छे?
उहाँ ठिकै थियो, त्यस्तो नराम्रो गर्दैन थियो। धेरै धेरै चाहिँ बच्चा बचपन, अझै उमेर त पुगेको छैन, बचपन।
कति वर्ष पुग्यो?
म 26 भयो होला।
बच्चै रहेछ नि,
26
26 होइन होला।
होला
26 त भने
फिल्म इन्डस्ट्रीमा छिटो छिटो अगाडि बढ्छु भनेर के हो?
होइन होइन
26 हो र भने
सोध है गाजी,
के होइन होला,
होइन होला,
21-22 को देख्छ के
त्यही भयो होला 21-22 भयो।
होइन। उसको चाहिँ बिचरा सानैदेखि अब त्यस्तै आदत हुन्छ नि त, बचपन देखाउने बचपन टाइपको थियो। अनि अब भर्खर त आउँदैछ नि, कराए त्यसरी कराइहाल्ने पनि त्यस्तो सिनियरलाई जस्तो कराउने होइन नि त।
मेरो त्यो जो पार्टनर हुनुहुन्छ नि उहाँले पनि भन्नुभयो कि उहाँ के अरे विजय पुनले यसरी कराउनु नहुने तपाईँले भन्नुहुन्छ त भन्यो कि।
को पार्टनर?
होइन, कसैको नेचर।
म त पार्टनर त पार्टनर, बोयफ्रेन्डको कुरा।
होइन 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 होइन, त्यो सुटिङको कुरा गरेँ कि।
सुटिङ विजय पुन सरसँग खेल्नुभयो होला।
उहाँले भन्नुभयो कि यसरी
सुटिङको अलिकति त्यो उहाँको बारेमा यो सुटिङ कस्तो रहेको चाहिँ यो गीतको चाहिँ, यो गीतको नाम के हो?
यो कति रोयो भन्ने उहाँकै मम्मीले गाउनुभएको थियो। स्याड गीत, फुल्ली स्याड गीत हो, कथावस्तु त्यस्तै हो। अब के अरे
हिरो दुईजना?
होइन, अर्को सर हुनुहुन्छ प्रवीण श्रेष्ठ भन्ने सर हुनुहुन्छ, उहाँ र उहाँ खेल्नु भएको।
प्रवीण श्रेष्ठ।
त्यस पछाडि अर्को चार को आर्टिस्ट दुईवटा थियो, दुईजना अर्को पनि थियो।
ए
त्यस्तै उहाँकै ड्याडी मम्मीको जस्तै कथामा उतारे जस्तो लाग्यो मलाई।
तपाईँलाई यो च्याट सङ फर्स्ट टाइम गर्नुभयो हो, कस्तो फिल हुँदो रहेछ त्यो क्यारेक्टरमा बस्नलाई चाहिँ? र त्यो जुन जस्तै काजीले भन्नुभयो जोन भाइले कि यो एकदम स्याड सङ थियो, ड्याडी र मम्मीसँगै लगभग त्यसकै मिलोजुलोमा बनेको म्युजिक भिडियो भन्नुभयो, हामी हेरौँला, त्यो रिलिज भइसक्यो होइन?
छैन, पोस्टर चाहिँ रिलिज गरेँ, अब फ्राइडेतिर हुन्छ होला।
फ्राइडे
डान्स र एक्टिङमा फरक पर्छ होइन, तर यो सिनमा जोन भाइले कतिपल्ट तपाईँलाई टेक खुवाउनु, धेरै टेक खाएर
मैले चाहिँ धेरै टेक खाएन होला।
धेरै खाएन, 4-5 चोटि चाहिँ खाएको। डोको अरूभन्दा त्यो सुरुमा डोकोको सिन जिन्दगीमा फर्स्टचोटि बोक्यो होला बिचराले।
धेरै धेरै डोको त्यो चाहिँ
डोकोको सिनहरू चाहिँ दाउरा बोकेर बिचरा त्यो कहिले नभएको त्यति बेला चाहिँ
भारी भएर
रुँदै रुँदै हिँड्ने?
रुँदैन, त्यो अब देख्ने त्यो घाँस गोठाला गर्दाखेरि अर्को पछि पछि होइन, त्यो अलिकति थोरै भन्दै कि मैले थोरै थोरै देख्ने त्यो
त्यो भिडियो आएपछि हुन्छ कि, भिडियो आएपछि हुन्छ कि अलिक अगाडि भिडियो
जस जोन भाइले लगभग कलाकारको गुण हालेछ है, न त स्टोरी आइसकेको थियो उताबाट होइन।
सिन थियो त्यतिमा। होइन, मैले थोरै क्लिप भनिदिनु खोजेको थिएँ, अब होस् भन्दिनँ
अब आर्टिस्टले नै नभन
सिक्वेन्स आएन नि त,
नभन भनेपछि मैले किन त्यही त सिक्वेन्सको कुरा त डोको बोकेर आउने र देख्ने मात्रै मैले।
त्यही त नि, त्यही त अगाडि छ नि त।
फिल कस्तो हुँदो रहेछ?
त्यो त नेचुरली एक्टिङ गर्नुपर्छ नि त होइन?
नेचुरली गर्नुपर्ने चाहिँ।
नेचुरल थियो, त्यो नेचुरलमा 50% जति गरेँ। रुँदा रुँदै हाँस्ने कि, रुँदा रुँदै हाँस्ने पाएँ भन्थ्यो नि एउटा गीत, त्यस्तो त्यस्तै भएको थियो। तर राम्रो हो त्यो, राम्रो ट्राई गरेको बिचराले। अब नेक्स्ट टाइम
पहिलोचोटि गरेको।
अब के सुधार्नु पर्ने भएछ त अब राम्रो कलाकार बन्नलाई?
डान्समा गर्दा चाहिँ आउँछ सायद यो मेरो फर्स्ट टाइम लोकदोहोरी हो, लोकदोहोरी टाइपको होइन, आधुनिक गीत हो।
यो लोकदोहोरी गीत हो, लोकदोहोरी होइन यो आधुनिक गीत हो।
त्यो गीत थाहा चाहिँ छ, तर मम्मीले धेरै लोकदोहोरी गाउनुहुन्छ कि।
कतिवटा गीत गाउनुभएको छ मम्मीले?
मम्मीले त धेरै गाउनुभएको थियो।
के नाम हो मम्मीको?
मम्मीको मिरा तामाङ हो,
मिरा तामाङ
मिरा तामाङ।
मिरा तामाङ हो। उहाँको कस्तो भएको भने युट्युब च्यानल पनि थियो होइन, भर्खर भर्खरै 1 इयर्समा सायद 18,000 सब्सक्राइबर थियो मम्मीको है। मिलियन्समा एउटा भिडियोमा पनि गएको थियो। के भएछ भने त्यो च्यानल ह्याक गरिदियो कि, अनि त्यो च्यानल ह्याक गरेर पछि फेरि त्यसलाई बनाउँदा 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 नै गुगलले नै डिलिट गरिदियो कि च्यानल, हटाइदियो।
हटाइदियो।
मम्मीको सबै भिडियोहरू डिलिट गरेर कोही बच्चाले आफ्नो गेमको त्यो सबै भिडियोहरू हालेछ कि, अनि त्यो भएर फेरि त्यसलाई डिलिट गरेर मम्मीको भिडियो अपलोड गरेको च्यानलै उडाइदियो।
सुटिङको पिरियडमा कुरा काट्नु पऱ्यो भने नि कसको कुरा काट्नु मन लाग्छ तपाईँलाई? अस्ति सुटिङ भयो नि भर्खर होइन?
ए दुईजनाकै
हो, नकाट्नु।
हँसाउने रहेछ अनि
त्यति मात्रै?
हँसाउनु मात्र भयो, अनि अलिकति खडुस पनि हुनुहुन्छ। त्यो त सबैजना हुन्छ नै, तर खडुस
के हो यो?
खडुस चाहिँ कसरी भयो?
ए कराउनु भएको होइन त्यो,
ए त्यो अलि त्यो करायो भने त राम्रो हुँदैन नि त।
मलाई कराउनु भएन,
कसलाई कराउनु भएको?
यो अरूलाई बिगार्ने मान्छेहरूले।
अरूहरूलाई कराउनु,
मैले तिमीलाई कराएन नि त।
मलाई कराउनु भएन। मैले त धेरै टेक खाएन भने त त्यो
खाएन, प्रयास जारी छ, राम्रो छ ट्राई।
दुईजनाले चाहिँ जरो खायो।
दुईजनालाई एउटै क्वेसन गर्दा दुवैजनाको आफ्नो करियरलाई लिएर अगाडि बढ्न चाहनुभयो भने कस्तो खालको बन्न चाहनुहुन्छ आफ्नो आफ्नो कामले? तपाईँ हिरोनी, तपाईँ डिरेक्टर। तपाईँ कस्तो खालको डिरेक्टर बन्न चाहनुहुन्छ र तपाईँ कस्तो खालको हिरोनी बन्न चाहनुहुन्छ?
म चाहिँ सबैको मनमुटुमा कुनै पनि कलाकारलाई चाहिँ नराम्रो शब्द गर्न नपाऊँ, नराम्रो नजरले हेर्न नपाऊँ, राम्रो हो उहाँ चाहिँ ठिक छ है भन्ने टाइपको बन्न चाहन्छु म चाहिँ। अब यतातिर कस्तो बन्नुहुन्छ?
एक्टर एक्ट्रेस बनिसकेपछि कि मान्छेले जुन त्यो कोही मान्छे हुन्छ नि अब धेरै एकैचोटि एक दिनमै हाई हुने, नाम कमाउने, अनि सबै स्ट्रगलहरू बिर्सिने के, पहिला मैले के गरेर आएको थिएँ, के गरेर त्यो एकैचोटिमा बिर्सिए नै हुन्छ नि, अनि आफूले आफूलाई मै हुँ भन्न थाल्छ नि। मलाई चाहिँ त्यस्तो बन्नु मन लाग्दैन।
तपाईँ एक्टर नभएको भए के हुनुहुन्थ्यो तपाईँ?
एक्टर नभएको भए त
बिहे गर्थ्यो भने
होइन, म सायद के भन्छ कुङफुको त्यो हुन्थ्यो होला सायद।
कम्फू मास्टर?
बक्सिङ खेल्नु म नेसनल लेभल खेलेको थिएँ,
ए खेलिसक्नु भएको छ?
त्यसमा ब्रोन्ज मेडल भएको थिएँ।
खत्रै हुनुहुँदो रहेछ त।
त्यही भएर अलि
मलाई स्पोर्ट्समा पनि मन लाग्छ कि एकदमै, भन्नाले फाइटहरूमा, त्यसमा चाहिँ एकदमै मन लाग्छ कि।
के गेम हो? बक्सिङ हो कि तपाईँ के हो?
बक्सिङ, कुङफुको
नेसनल? अनि तपाईँ दुइटै चिजलाई अगाडि बढाउँदा नमिल्ने हो र?
मिल्थ्यो। त्यो चाहिँ स्कुल लेभल हुने बेलामा गर्थेँ कि, अनि स्कुल लेभलमा त हाम्रो कम्पलसरी थियो कुङफु सिकाउने भनेर, अनि फ्राइडे फ्राइडे जहिले सिकाउनु हुन्थ्यो गुरुले, अनि मलाई चाहिँ सेलेक्ट गर्नुहुन्थ्यो कि, किनकि एक्टिभ छ यसलाई मन लाग्छ भनेर गर्नुहुन्थ्यो। अनि उहाँले मलाई यसै इन्टरनेसनलको लागि पनि भन्नुभएको थियो, तर अब फ्यामिली त्यति उयो थिएन, अनि त्यही भएर
त्यस्तो राम्रो खेलाडी हुँदो रहेछ, त्यही भएर भाइले अस्ति सुटिङमा नकराएको हो क्या?
होइन, अलि त्यो अहिले नि डिस्टेन्स चेन्ज गरिरहेको, अलिक पर गरिरहेको म भक्की आइहाल्ने हो कि भनेर।
ला म हान्दिनँ क्या, होइन
खेलाडी हो, बक्सिङ खेलाडी हो, नेसनल खेलाडी हो, एक किक हानिदिउँ न भनेर कसैलाई हानेको
नै नै त्यस्तो कहिले पनि मैले सो नै गरेन क्या त्यस्तो मान्छेलाई कि मैले यो सिकेको छु ऊ सिकेको छु भनेर। अब सुटिङमा चाहिँ भएन, बाहिर चाहिँ हुन्थ्यो।
झगडा हुन्थ्यो। जोन भाइको यस्तो जीवन चल्यो चलेन कोहीसँग झगडा गर्ने?
एक ताखा त के अरे थानामै बसिन्थ्यो हप्तामा 2-3 चोटि पूर्वमा।
त्यो कस्तो पिरियड थियो त्यतिखेर भनिदिनु न।
त्यति बेला त साथीभाइको लैलैमा जे जे मन लाग्यो त्यही खाने, अनि हान्नु पऱ्यो भने हानिहाल्ने। त्यति बेला त एउटा ट्रेन्ड नै थियो नि त, ग्याङ वार ट्रेन्डै थियो कि।
ग्याङ
हाम्रो त फेरि इटरीमा त अनि सबै के
गेन्जी।
पुरै गेन्जी त गेन्जी कट कपाल पनि त्यस्तै हुन्थ्यो।
कस्तो कट हो त्यो?
ए यहाँनिर त्यो होइन होइन, एकछिन म भन्छु, त्यो बाख्रालाई मार्ने बेलामा यहाँनिर लगाउँछ नि चिन्ह, त्यस्तै त थियो नि
त्यो यस्तो यस्तो टाइप हुन्थ्यो।
त्यो
है।
त्यस्तो त हो,
बाख्रालाई कसरी मान्छ रे?
यसो त्यो मार्ने बेलामा चिन्ह लाउँदैन, यो मार्ने बाख्रा हो भनेर त्यस्तै यहाँनिर यस त्यो उयो के भन्छ बडीमा लाउँथ्यो क्या अरे,
चिनो चाहिँ कहाँ, यहाँ लाउने कि यहाँ? यस्तो पछाडि?
यस्तो जस्तै उसले भने चाहिँ यहाँनिर धर्का हुन्थ्यो हल्का यस्तो,
बाख्राहरूको चाहिँ बडीमा लाउँथ्यो, केटाहरूको चाहिँ त्यतिखेर यहाँ टाउकोमा यस्तो काट्ने थियो कि।
त्यस लगभग थाहा हुन्छ होइन?
मलाई बाख्रा बनाइदिइसक्यो।
त्यही हो।
अहिले अब बाख्रा नि बनायो मलाई।
त्यो समय सम्झिँदा फेरि नि काजी कस्तो लाग्छ अहिले तपाईँलाई? अब
खास गरी हामी चाहिँ के अरे यता हाम्रो मेन दाईहरू चाहिँ सुनिल गुरुङ, अनिल गुरुङ थियो यो जुट विकास छ।
अहिले पनि छ,
एउटा सुनिल दाई चाहिँ भित्रै छ अझै, अर्को चाहिँ बाहिरै छ।
अर्को त बाहिर छ।
त्यति बेला चाहिँ काट भन्ने काटिहाल्ने, मार भन्दा मारिहाल्ने कि सुरुमा खासमा त्यति बेला अलिकति यङ पनि थियो नि त।
के जोस आउँछ अहिले चाहिँ? कुन चाहिँ बुढो भएको छ?
अहिले बुढो चाहिँ बुढो भइसक्यो नि, म 30 कटिसक्यो, बुढो हुँदैन। म अहिले 30 वर्ष पुग्यो।
ओके,
अनि त्यस पछाडि उमेर पनि भनिदिइहाल्यो, नभन्नु पर्ने रहेछ, घटाएर राखिदिनु, काटिदिनु है।
पछि म घटाएर राखिदिन्छु।
होइन, मेरो चाहिँ अलिकति बढाइदिनु होला।
अनि त्यो भएको कारणले गर्दा त्यति बेला त साथीभाइको लेलेमा जे मनलाई त्यही खाने, अब बोर्डर पनि त्यही नजिकै त नि, विराटनगर सट्ट जाने।
विराटनगर त अलिक नजिक भइहाल्यो
त्यति बेला त अब गोटी सोटी सबैहरू हान्थ्यो नि त हामी त।
है।
मलाई त बाउले के अरे सुधार केन्द्र हालिदिनु खोजेको थियो एकपल्ट, म अनि फेरि यता मामाहरूले गर्दा त्यति बेला हानेको यो
यो नै हो प्रुफ, यो प्रुफ हो नि त।
यहाँ छ यत्रो छ 7वटा।
गाँजाको बनाउँथ्यो, के के को बनाउँथ्यो नि यहाँ पहिलाको मान्छेहरू।
तपाईँले बनाउनु भएको छ? तपाईँले गाँजाको?
मैले खुट्टामा बनाएको छु होइन, डान्सको
ए बाँकी गाँजाकै बनाइदिनु भयो भने त छक्कै पऱ्यो होइन?
होइन होइन, डान्स।
त्यति बेला त फेरि यस्तो नि त, फेरि राई झक्कीमा म मात्रै थिएँ कि त्यहाँनिर, फेरि किराँत राई हो भनेर भन्थे, हानिहाल्ने कि गएर।
अगाडि अगाडि होला
त्यति बेला एउटा मेरो नराम्रो बानी भनेको जसले जो मेरो अगाडि बसेछ उसले सिधा आँखाले हेऱ्यो भने हानिहाल्ने, म त्यस्तो टाइपको थिएँ।
केले गर्दा के हुन्छ
यसरी बस्ने, यसरी बसिरहँदाखेरि देख्यो भने हानिहाल्ने गएर।
हेर्नु न। तर तपाईँले त्यो जीवनलाई कसरी फेरि चेन्ज गर्नु?
प्रेमले अब मेरो प्रेम त अब रिलेसन त्यस्तै 7-8 वर्षको थियो। अब एउटा बिहे गर्छु भनेर लभ गरिसकेपछि त बिहे जस्तै त भन्नु पऱ्यो।
हो हो।
मैले चाहिँ त्यो ठानेँ, तर उसले चाहिँ त्यो नठाने रहेछ। अब 10 वर्ष के अरे 7-8 वर्ष भनौँ, चिनजान भएको चाहिँ 10 वर्ष भएको थियो। त्यस्तै अब हामी त्यो क्लोज भएर यताउता के अरे सँगै काम गरियो सब कति त होइन। त्यो भएको कारणले गर्दा 8 वर्ष चाहिँ लस भयो मेरो। 8 वर्षमा धेरै कुराहरू गरिन्थ्यो होला, उसकै लागि भनेर हिँड्यो नि त। कति जति कमाएँ त्यतै हात दिने, त्यतै दिने। मैले 10-20 हजार कमाएछ भने लगेर थपक्क दिने, सब त्यसो गर्थेँ कि म चाहिँ एकजना होइन इटरी नै काठमाडौँ आइसकेपछि काठमाडौँ कलाकारी लाइनमा आएर त्यो चिनजान भएको थियो।
इटरीकै कुरा है यो, काठमाडौँको
अनि त्यसपछि कलाकारी लाइनमा हुँदै म त्यस्तो थिएँ क्या पहिला, त्यो झगडा सगडा सबै गर्ने।
फाइट हान्थ्यो
अनि त्यस पछाडि म फेरि एकपल्ट माया गरिसकेपछि त्यो जिन्दगीमा उसैलाई उही होस् कि भन्ने सोच्छु क्या म। अनि त्यस पछाडि मेरो फर्स्ट लभै भन्दा हुन्छ उ त, अहिलेको फर्स्ट लभलाई त्यति माया गरेको थिएँ। अहिले चाहिँ त्यो भनौँ न
त्यस्तो भयो। के चाहिने रहेछ सफल प्रेमी हुनलाई चाहिँ? र सँगै
सफल प्रेमी हुनुलाई अब लेडी चाहिँ के भन्ने खोइ, सफल प्रेमी हुनुलाई त अब मेन कुरो भनेको पैसा होइन, मेन कुरा पैसै रहेछ कि। जति कमाएर दिँदा पनि यस्तो हो, फेरि सबै छोरी मान्छेलाई भने होइन मैले होइन, कोहीको छोरी मान्छेहरू यस्तो हुन्छ कि आफूसँग पैसा भएन भने पनि बिस्तारै हुन्छ भनेर हौसला दिने टाइपको हुन्छ। अनि अर्को चाहिँ कस्तो खालको हुन्छ भने पैसा भयो भने भयो, भएन भने आफ्नो बाटो लाग्ने भन्ने टाइपको, दुई प्रकारको हुँदो रहेछ। मैले यो प्रेमबाट बुझेको चाहिँ एउटा साथ दिने, एउटा साथ के अरे आफूले दिनु सकेन भने पैसा भनौँ न, पैसा भएन भने गयो।
र पैसाले किन्न नसकिने चिजहरू चाहिँ के हो?
त्यही माया। अनि त्यसपछि सबैभन्दा ठुलो कुरा त पैसा किन्न सक्ने एउटा माया हो क्या। तपाईँको त्यो पैसा भएपछि माया किन्नु पाउँछ भन्छ नि, तर त्यो होइन कि। तपाईँ जुन अब भित्री मन माया गर्छ नि, त्यो जस्तै इक्जाम्पल ऊ र म ल पऱ्यो अरे होइन, मैले उसलाई त पैसा भयो, मेरो मसँग पैसा भइन्जेल त उसले मलाई माया गरिरहेको छ नि त, किनकि उसले त भित्री मनबाट माया गरेको होइन नि त त्यो होइन।
मैले पैसा दिन्जेल मात्रै माया गरेको कि, र उसले भित्र मनबाट माया गर्यो भने उसलाई मैले के अरे त्यहाँनिर गएर 700को कुर्ता सुरुवाल किनिदियो भने पनि खुसी हुन्छ होइन। उसलाई मैले त्यो 150को चप्पल लगाइदिएँ भने पनि खुसी हुन्छ। त्यसलाई भन्छ क्या माया चाहिँ। तर पैसाको पछि लाग्ने भने चाहिँ पैसा दिन्जेलसम्म माया, त्यस पछाडि नहोस् त अहिले लात हानेर जान्छ, अहिले लात हानेर जान्छ।
तपाईँको जीवनमा प्रेम भयो कि भएन?
भयो, स्कुल लेभलमा पनि भयो, कलेज लेभलमा चाहिँ कलेज लेभल सकेपछि चाहिँ भयो।
सम्झेर भन्नु है, कतिवटा भयो?
कतिवटा भयो टन्नै हो कि
होइन छैन, दुईवटा भयो, दुईवटा चाहिँ भयो।
दुईवटा। जोनको पनि थिएँ होइन, नाङ्गे पौडी खेल्दा एउटा।
त्यो त सानो कुरा त नानी, जसको त्यस्तै हुन्छ।
स्कुल लेभलमा त जसको पनि हुन्छ कि, सबैको हुन्छ, तर त्यस्तो चाहिँ को छ भने लभ एट फर्स्ट साइट भन्छ कि यसले चाहिँ।
तर
अनि स्कुल लेभलको प्रेम कस्तो रह्यो र सेकेन्ड प्रेम कस्तो रह्यो तपाईँको?
स्कुल लेभलको चाहिँ अब त्यो बच्चै दिमाग भएर होला, बच्चा जस्तै दिमाग थियो, बाबु सोना
बाबु सोना मोना भन्ने
सोना मोना भन्ने त्यस्तो थियो। अब कलेज लेभलमा पुगिसकेपछि चाहिँ लभ परेको थियो, 3 years 3.5 years जति भएको थियो।
हजुर हजुर
कस्तो हुँदो रहेछ भने रिलेसनमा धेरै बस्यो भने पनि मैले अब आफ्नो 100% दिएछ भने पनि मैले आफूलाई उयो गरेर भनेको है, मेरो स्टोरी भनेको, मैले आफूलाई 100% दिएको छु भने पनि मेरो पार्टनरलाई केही न केही कुरा कमी हुँदो रहेछ कि।
हजुर। ओके, के कुरा कमी हुँदो रहेछ?
जस्तै पैसा पनि छ, सबै छ, तर त्यो जुन हुन्छ नि एट्र्याक्सन अरू केटीहरूमा, त्यो हुँदो रहेछ कि जो केटालाई पनि, जसलाई पनि, मैले केटाहरूलाई भने तर रिलेसनमा हुँदा हुँदै पनि केटाहरूको चाहिँ कहिलेकाहीँ हुँदो रहेछ कि अरूसँग एट्र्याक्ट हुने कि।
ओके ओके, भन्नु न,
अनि त्यो चाहिँ खालि एट्र्याक्सन मात्रै हो फेरि, अनि फेरि त्योसँग छुट्टिसकेपछि फेरि पुरानोकै याद आउँदो रहेछ कि।
अहिले आइरहेछ उताबाट फोन।
अँ
के भन्छ, को कडा परेछ?
त्यही भएर नलिनु भनेको कुरा निस्किहाल्यो।
हाम्रो राईहरू त त्यस्तो छैन त।
कुन चाहिँ राई परेछ?
गाउँछ, सिङ्गर हो,
चामलिङ राई,
ओके,
गाउँछ, राम्रो गाउँछ।
चामलिङ राई नै हो।
अहिले इन्डस्ट्रीमै हुनुहुन्छ?
टिकटकमा छ।
ठिक छ, ठिक छ, हामी बुझ्छौँ।
अनि त्यसपछि चाहिँ अब म काममा बिजी पनि थिएँ, तर यस्तो होइन कि काममा बिजी भयो भन्दैमा मैले उसलाई टाइम नदिएको होइन, मैले जति दिन सक्थेँ मैले उसलाई दिएको है। अनि ऊ चाहिँ अब कलेजमा जान्थ्यो, मैले चाहिँ कलेज ड्रप आउट गरिसकेको थिएँ त्यतिखेरसम्म, किनकि कमाउने भनेर एउटा दिमागमा सोच आइसकेको थियो कि काम गर्छु म, यसो कमाउने भनेर मैले दिमागमा सोचिसकेको थिएँ।
काम गर्नुहुँदै थियो तपाईँ?
अब पुरानो हुँदै गएपछि माया अलिक कम हुँदो रहेछ कि, त्यो चाहिँ बुझेँ मैले। अनि पछि फेरि अनि उसँग पनि पुरानो भइसकेपछि छुट्टिसकेपछि चाहिँ अनि अब उसले धेरै हेडेक गरेपछि चाहिँ पुरानोको याद आउँदो रहेछ, होइन त्यसले मलाई यस्तो टाइममा पनि सपोर्ट गरेको थियो, मेरो नहुँदाखेरि पनि यस्तो सपोर्ट गरेको थियो, यस्तो उस्तो। अब फेरि दुवैजनाको फेथ राम्रो छ भने, दुवैजनाले माया गर्छ भने फेरि भगवान्ले उयो गरिदिन्छ क्या।
कति भयो तपाईँहरू अलग भएको?
भइसक्यो थुप्रै, 4-5 वर्ष जति भइसक्यो।
अलगै भएको आउने आशा छ?
बाहिर छ ऊ अहिले।
आउने आशा छ कि छैन
अँ आउँछु भन्छ,
तपाईँको जीवनमा? आयो भने
मैले एक्सेप्ट गर्दिनँ होला।
ऊदेखि छुटकारा पाएकै राम्रो हो। तर जसले आफूलाई रुवाएर त्यो मान्छे जान्छ नि र त्यो फेरि आउँछु भन्छ नि, त्यो भनेको चाहिँ आफूले थुकेको थुक्छ नि, यहाँ थुकेको थिएँ भनेर पछि त्यो खुर्केर खाए जस्तै हो। त्यो चाहिँ विषै बराबर हो।
कुरा गर्छ होइन, जस कहिलेकाहीँ याद आयो भनेर फोन गर्छ।
होइन, जाँड खाए बेला आउँछ, जाँड खा हो कि भन्नु त, हो कि भन्नु,
अनि अनि मैले चाहिँ फेरि कहिलेकाहीँ अब इग्नोर पनि गर्न सकेको थिएन।
जाँड
अब कहिलेकाहीँ चाहिँ फोन आउँछ, ल ठिकै छ भनेर म पनि बोलिदिन्छु, तर यो होइन कि म ऊ भाटामा जान्छु, किन म मुभ अन भइसकेँ कि त्यो कुराबाट। मलाई थाहा नै थिएन कि एन्जाइटी अट्याक के हो भनेर, त्यस्तो भइसकेको थियो भने म यस्तो पागल, यस्तो मेन्टल भइसकेको थिएँ कि। अब भन्दै जाँदा गर्दै धेरै कुरा खुलिन्छ है, धेरै कुरा नभन्नु।
ठिक छ, भन्दा हुन्छ।
त्यस्तो भइसकेको थियो कि। अनि कस्तो भने हातहरू पनि त्यस्तो त्यति बेला त काट्ने साट्ने थियो कि, त्यो पनि गऱ्यो भने अब
खोइ कहाँ काट्यो?
यो मैले पनि काटेको छु नि, हेर न त्यो
आफ्नो आमा रोयो भने त्यो देखेर झन् कस्तो अब उयो भयो क्या। त्यसपछि चाहिँ दिमाग आयो कि होइन अब यो केटाको लागि मैले हात काटेर आफ्नो आमाको आँसु बगाइरहेको छ, दिदी यतै साइडमा रोइरहनु भएको छ हो, मम्मी यतै साइडमा रोइरहेको छ, हस्पिटलै एडमिट गरेको थियो नि त।
तपाईँलाई
त्यस्तो भइसकेको थियो कि, किनकि अब मैले सानैदेखि माया नपाएको, कोही मान्छे आयो मलाई माया देखायो, अब मैले पनि त्यही बुझेँ कि ल माया भन्ने चिजै रहेछ कि क्या हो भनेर मैले त्यही सोच्यो कि।
हो नि।
अनि अब एक्कासी त्यसो, तर उसको मम्मी ड्याडी चाहिँ एकदमै सपोर्टिभ, एकदम सपोर्टिभ। मम्मी ड्याडीलाई जति उसको ड्याडी, मम्मीभन्दा पनि उसको ड्याडी एकदम मलाई सपोर्ट गर्नुहुन्थ्यो धेरै। अनि उसले कति कुराहरू मिस्टेक गर्दाखेरि पनि भन्थ्यो कि नगर यसलाई यस्तो नगर नगर भनेर उसलाई नै उल्टै कराएर उसँग उसको र ड्याडीको हातापाई पनि हुन्थ्यो कि मेरो कारणले। अनि अब ऊ पनि सानै थियो त्यतिखेर होइन, म पनि सानै थिएँ, 19 18 19को लभ कस्तो हुन्छ त्यस्तै थियो कि। अनि त्यही भएर ल ठिकै छ भनेर अनि छोडिदियो।
मुभ अन कति वर्ष लाग्यो तपाईँलाई योबाट छुटकारा पाउनलाई?
धेरै भयो नि त गरिसकेपछि मैले नेपाल छोडेर इन्डिया गएको।
तपाईँ इन्डिया बस्नुभयो, कुन ठाउँ बस्नु?
इन्डिया पनि बसेँ म, दिल्ली बसेँ, मुम्बई पनि बसेँ, यस्तै डान्सकै लागि गएको म। अब म डान्सलाई कन्टिन्यू गर्छु भने सिक्छु पनि सिकाउँछु पनि भनेर गएको। मैले चाहिँ एउटा कल्चरमा सिकाएको थिएँ, त्यो कल्चरमा चाहिँ बच्चाहरूलाई मात्रै सिकाउँथ्यो फेरि, अनि आन्टीहरूलाई जुम्बा सिकाउँथ्यो, किनकि ठुल्ठुलोहरूलाई चाहिँ अब मभन्दा धेरै जान्नेको आउँथ्यो नि त। अब इन्डियाको डान्स लेभल र नेपालको डान्स लेभल धेरै फरक छ कि।
फरक छ।
अनि त्यही भएर उहाँहरूबाट उहाँ बच्चा र अलिकति एजेड अङ्कल आन्टीहरूलाई चाहिँ जुम्बा सुम्बा सिकाउन सजिलो हुन्थ्यो, बच्चाहरूलाई पनि सिकाउनु सजिलो हुन्थ्यो, तर ठुलोलाई सिकाउनु गाह्रो हुन्थ्यो कि। अनि म चाहिँ त्यतिखेर हाम्रो डान्स टिचरको एसिस्टेन्ट थियो कि, जोड्याक भन्ने डान्स कम्पनी थियो, उहाँको एसिस्टेन्ट थियो कि। अनि ल ल यसो यसो भनेर अनि मैले त्यही पछि अनि मेरो मेन दिमागै त्यही भयो।
त्यो जुन प्रेमबाट निस्किनलाई तपाईँ मुम्बई जानुभयो, दिल्ली जानुभयो, एउटा कलाकार नै हुनुपर्छ भन्ने सोच आयो नि होइन? यो प्रेमले तपाईँलाई सबैभन्दा पाठ सिकाएको चिज चाहिँ के हो? के पाठ सिक्नुभयो यसबाट?
अन्धविश्वास नगर्नु,
प्रेम भन्ने के रहेछ तपाईँको जीवनमा?
अन्धविश्वास नगर्नु, माया गर्नु लिमिटमा गर्नु, सबै कुरा आफ्नो लिमिटमा यो होइन कि केही क्वेसन पनि नगर्ने होइन, आफ्नो पार्टनरलाई क्वेसन पनि गर्नुपर्छ, तर फेरि धेरै क्वेसन पनि गर्नु हुँदैन। अब यो भन्छ नि, यो कहाँ गएको, यो को हो, किन, कसरी भनेर त्यो डेली किचकिच हुन्छ नि, हो त्यो चाहिँ गर्नु भएन, लिमिटमै बस्नुपर्छ।
तर तपाईँ जति सक्सेस हुँदै जानुहुन्छ नि र देखिन थाल्नुहुन्छ नि, त्यो चिजले चाहिँ फेरि उनीहरूलाई तान्न थाल्छ क्या।
आज माया गर्नु थियो भने त्यसरी जाँदै जाँदैन नि, त्यो छोडेर त्यो जाने यताउता गर्दै गर्दै।
अब त्यो एज पनि सानो भएको भएर होला कि।
काजीको चाहिँ कस्तो रह्यो यो बिछोड नै भनौँ अब होइन,
म त फेरि यस्तो खालको सिधा मान्छे कि म मनमा पनि पाप राख्दिनँ, प्याच्च बोलिदिन्छु। कस्तो खालको मान्छे भने म मेरो कारणले अरूको जिन्दगीमा त्यहाँ हेडेस भइरहेछ भने, त्यो नराम्रो भइरहेछ भने मेरो कारणले, जस्तै मेरो कारणले तपाईँलाई प्रब्लमहरू दुनियाँ त्यो के के त्यो उसलाई अप्ठ्यारो परिरहेछ भने म आफै साइड लाग्ने मान्छे हो।
प्रब्लम
उसले अब मेरो कथा कहानी त सर नसुना मलाई अलिक फकाउने
लामो नै हुन्छ होला,
यति मैले त यति माया गरेको, मैले बाउ आमा सबै दाजुभाइ सब त्यागेको मान्छे हो कि उसको लागि। मैले यति, मलाई त सम्पत्ति पैसाको मलाई कुनै मतलबै हुँदैन थियो कि जति कमायो उसैलाई दिने।
वाइ बुझ्ने त्यो हुँदो रहेछ क्या। मेरो जीवनमा पनि त्यस्तो भएको थियो कुनै समय।
त्यही हो।
प्रेम त अब अलिकति उमेर बढ्दै गएपछि प्रेम हुन्छ, माया हुन्छ, ढाङ्ग्रा ढुङ्ग्रो। तर यो प्रेम भन्ने चिज चाहिँ कस्तो रहेछ भने, आज तिमी चाहिँ मेरो लागि चाहिँ भयङ्कर हो, देवी बराबर हो, मेरो आमा बराबर हो भनेर भन्ने मान्छेले पनि कुनै दिन त्यो अघाउँदै गएपछि डकर आउँछ नि मान्छेलाई, कस्तो नमिठो बास्ना आउँछ नि, त्यस्तै तँलाई भेटेर मेरो जीवन खतम भयो, तेरो कारणले गर्दाखेरि मेरो यो भएन। हिजो तपाईँलाई देवी भन्ने मान्छेले आज राक्षस भनिदिन्छ क्या। त्यो घटना मलाई पनि भएको छ। त्यही भएको कारणले जीवनलाई हामीले आफैलाई माया गर्न जब सिकिन्छ नि, र तपाईँले ऐनामा हेर्दाखेरि आफूलाई कति ब्युटिफुल लाग्छ नि त, त्यो ब्युटिफुल नै तपाईँको दोस्रो मान्छे हो होइन?
लभ your self
हो, आफैमा सेल्फ हुनुपर्छ। आफूले तपाईँलाई जति प्रेममा दुःख पाउनुभयो, धोका पाउनुभयो, रुनुभयो, हात काट्नुभयो, के पाउनुभयो अहिले? के पाउनुभयो
के पनि भएन।
चोट दाग, एउटा दाग हो मान्छेले नै
अहिले? दाग हेर्नु न, यस्तो लाग्छ। त्यो हाम्रो कुमारी बहिनीले एउटा हिन्दीबाट डायलग भन्छ, त्यो भन्न त मिल्दैन होइन, त्यो भोसडी टाइपको जीवन लाग्छ क्या मलाई त एकदम के टु मच होइन। यस्तो हेऱ्यो भने के दिमाग म यार भोसडी टाइपको के
भनेर त्यो आउँदो रहेछ कि दिमागमा, ह्यात्तेरिका छक्क यस्तो पाजीको लागि यस्तो गरे भनेर दिमाग मलाई पनि आउँछ, रिग्रेट हुन्छ क्या।
त्यो हुन्छ नि।
मलाई रिग्रेट हुन्छ, मलाई पनि सेम।
माया भनेको त हाम्रो हजुरबा हजुरआमाको पालाको राम्रो भन्छ कि।
अच्छा थियो है,
सबै दाउरा काट्दाखेरि ल हामीलाई भन्नुहुन्थ्यो कि मेरो हजुरबा आमाले, तेरो हजुरबालाई त मैले यसरी भेटेको थिएँ, दाउरा काट्न जाँदाखेरि भेटेको थिएँ, घाँस काटेँ हामी त चोरी चोरी पँधेरोमा पानी लिन जाँदाखेरि चोरी चोरी भेटेको भनेर एन तेन भनेर सम्झाउनु हुन्थ्यो कि। अनि मेरो चाहिँ हजुरबा बित्नु भइसकेपछि बाबा पनि सानै हुनुहुन्थ्यो, मलाई हजुरआमाले पनि भन्नुभएको छ कि। अनि हजुरबा बित्नु भइसकेपछि चाहिँ हजुरआमा त्यत्तिकै लाइफ टाइमै त्यसै हुनुभयो, बिहे गर्नु भएन।
त्यत्तिकै बस्नुभयो।
बिहे गर्नु भएन उहाँले।
त्यसलाई हुन्छ नि त अहिले त 2 महिना भएन अर्को बनाएर हिँडिसकेको।
त्यस्तो हो कि माया। 2 महिना पनि धेरै भयो, एक हप्ता भन्नु न।
अबको सोच के छ दुवैजनाको?
अब म चाहिँ अब करियरको भर्खर भर्खर स्टार्टिङमा छु। मेरो सपना भनेको चाहिँ अब एउटा चिटिक्क घर बनाउने अनि राम्रो बुझ्ने खालको, जिन्दगी त काट्नै पर्छ, एक्लै सकिँदैन, राम्रो बुझ्ने अनि बरु लाठी लाठी त नभनौँ, सोझी टाइपको। अहिले त पाउँदैन, पाउनु त पाउँदैन, तर भगवान्ले जुराछ भने बुझ्ने खालको भनौँ न, लाठी सोझी भन्दा बुझ्ने खालको, आफूलाई बुझ्ने व्यवहार, घर सम्हाल्ने पायो भने बिहे गर्ने, नत्र भने
चाहिँ एउटा सपना छ, म सक्सेस जबसम्म हुँदिनँ, मतलब जबसम्म जब म सक्सेस हुन्छु नि मेरो आमाले हेरोस् के त्यो, मतलब भन्नाले मेरो मम्मी मसँग साथ होस् त्यतिखेर। अब किनकि लाइफ होइन, कहीँ पनि केही पनि हुनसक्छ, तर म चाहिँ यो चाहन्छु कि एउटा यस्तो लेभलमा पुगिसकोस् र त्यो लेभलमा पुगिसकेपछि मैले मेरो आमालाई इन्ट्रोड्युस गर्न सकोस् कि मेरो आमा हो भनेर।
अहिले पनि आमै हो।
आमै मेरो छोरी हो यार, मेरो छोरीले आज मलाई प्राउड फिल के, मेरो आमाले प्राउड फिल गरोस् के, त्यही एउटा सपना छ। जब अलिकति
त्यसपछि चाहिँ बिहा गरिन्छ?
बिहे त खै कुरा छैन,
तपाईँको जीवनमा कस्तो खालको केटा आयो भने चाहिँ तपाईँ बिहा गर्न चाहनुहुन्छ?
केटाको सोचै छैन अहिले।
करियरमा सोच्नुहुन्छ। काजीको त अब त्यही भएको बुझ्ने।
मेरो त
तर प्रेममा यस्तो रहेछ हौ काजी, हामीले भनिन्छ मलाई बुझ्ने केटी चाहिन्छ भनेर मैले भने, तर उसलाई नै मैले बुझिनँ भने उसले मलाई बुझेर के फाइदा,
त्यो त आफूले पनि बुझ्नु पऱ्यो, बुझ्नु चाहिँ पर्छ आफूले पनि।
होइन र?
अब त्यो बुढी भन्दैमा ल्याएर
पढे लेखेको मान्छेहरूमा त झगडा हुन्छ भने
पढे लेखेको मान्छे सबैभन्दा गवार भनेको पढे लेखेको मान्छे हुन्छ, मतलब
उसले बुझेर के गर्नु, अनि तपाईँले पनि बुझ्नु पऱ्यो नि होइन।
त्यही त मैले भनेको। फेरि अहिले मैले भन्दै कुरा जोड्दैछु, अब आइसकेपछि अब बिहे गरिसकेपछि यो मेरो बुढी हो भनेर दलाएर राखेर पनि भएन। उसको सपनाहरू के छ कसो छ त्यो पनि आफूले बुझिदिनु पऱ्यो। उसले जब उसले बुझ्यो भने हामीले पनि बुझिदिने हो नि त। जस्तै अब छोरी मान्छेले एउटा श्रीमतीले अगाडि त के अरे अगाडि बढाउनु पनि श्रीमतीकै हातमा हुन्छ, पछाडि लानुको लागि श्रीमतीकै हातमा हुन्छ क्या। छोरा मान्छेको हात चाहिँ श्रीमतीले, श्रीमती नभने मेरो छोरी मान्छेले तपाईँको करोडपति नि बनाइन्छ, रोडपति नि बनाइन्छ चाह्यो भने। तर आफूले बुझ्दा बुझ्दै त्यो लात हानेर जाने भनेलाई चाहिँ जिन्दगीमा फर्केर हेरिँदैन, कसै केही पनि गरिँदैन कि।
हेरेरै फाइदा के छ र?
हेरेर फाइदा पनि हुन्न।
टुटेको चस्मा उठाएर आँखामा लाउँदाखेरि नै पावर देखिन्छ र? देखिँदैन नि त।
कहाँदेखि सिसा चेन्ज गर्ने, फ्रेम त काम लाग्छ। फ्रेम भनेको चाहिँ आफू हो, सिसा चेन्ज गर्ने
जस डाइरेक्टरहरूले बोल्ने शैली चाहिँ मजा लाग्छ क्या, लेन्स चेन्ज गरौँ तर बडी त्यही होस् क्या। जस्तै हामी कार्यक्रमको अन्त्य अन्त्य आइसकेको छौँ। अहिलेको जुन आन्दोलन, तपाईँ जेनजी नै हुनुहुन्छ होइन? 30 वर्ष कति वर्ष मुनिकोलाई जेनजी भन्छ?
होइन।
म जेन्जी हो के 30सम्म हो जेन्जी, तपाईँ 32 हुनु भइसक्यो।
जेन्जी कटिसक्यो कटिसक्यो, त्यसै म पनि जेन्जी नै हो नि। कसरी 32
अनि हामी चाहिँ सिजी
वाइजी होला?
तामाङ भर्सेस सिजी भनेको त फेरि
सिजी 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 भन्दा गयो।
होइन। नेपालको अहिलेको नयाँ जेनजी सरकारले नेपालको लागि के चाहिँ गर्नुपर्छ, एउटै चिज चाहिँ तपाईँको लागि?
जो ग्रामीण एरियाहरू छ नि, त्यसमा रोडहरू जुन छ नि, कति कति दिनसम्म पनि मान्छेहरूले गएर खान पाउँदैन कि, त्यो रोडको उयसले गर्दा इस्युले गर्दाखेरि कि।
इस्युले गर्दाखेरि
अनि म चाहिँ यही सोध्छु कि ग्रामीण अब डेभलप त हुन्छ, अलिअलि गरेर डेभलप त हुन्छ, तर फोकस भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो गाउँहरूमा जुन एकदमै के ठाउँको नाम भन्नै आएन भने मलाई रसुवा के के अरे
रसुवा भयो, मुडे भयो,
रस उता उता के अरे
ठाउँहरू एकदमै उयो छ कि, एकदमै छ कि, त्यो चाहिँ बनाइदिए हुन्थ्यो।
विकट। जोन भाइको के छ विचार? नेपाल अहिले बालेन शाहको सरकार रासोपाको सरकार छ अहिले।
नेपालमा के गरिदिनु पऱ्यो भने सरकारले एउटा शिक्षा, स्वास्थ्य, त्यस पछाडि कृषि, यति चाहिँ अलि अनि सडकको त्यही यति गरिदियो भने आफै बन्छ क्या नेपाल। यतिलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
भ्रष्टाचारी हुनु भएन,
भ्रष्टाचार त हुनु
भ्रष्टाचारी त मेन आउट, त्यो चाहिँ सबै मेन हो।
मेन हुनु पर्यो
त्यो चाहिँ कहाँ कहाँबाट पैसा राख्यो होला है,
होला नि। अब हामी एक दिन जानु पर्ला।
लुट्न जानु होला।
होइन। अहिले जे गरिरहेको छ सुदन गुरुङज्यूले जे गरिराख्नु भएको छ एकदम राइट गरिराख्नु भएको छ।
तपाईँलाई हर्क साम्पाङ, सुदन गुरुङ, बालेन शाह, रवि मध्येमा सबभन्दा मनपर्ने नेता को हो?
मलाई चाहिँ अब हर्क साम्पाङ मनपर्छ है।
जन भाइले दुईजना मात्रै भने मैले, हर्क र बालेनलाई रोज्दा कसलाई रोज्नुहुन्छ?
मलाई मनपर्ने अब आफ्नो जात भनेर त हुँदैन होइन, मलाई मनपर्ने हर्क नै हो
अब नेपाल डेभलप हुन्छ बिस्तारै बिस्तारै, किनकि यो सायद फर्स्ट टाइम होला हो प्रधानमन्त्री इङ्ग्लिस उयो बोल्ने भनेको है, फर्स्ट टाइम हो।
त्यो भन्ने होइन।
अहिलेको सरकारहरू त सबै सुदन पनि राम्रो एजुकेसन भएको मान्छे हो,
सबै बोल्छ नि, सुदन गुरुङ बोल्छ,
होइन।
बालेनको त कुरै नगरौँ।
पहिलाको एजुकेसनमा पहिलाको प्रधानमन्त्रीजीहरूले इङ्ग्लिस बोल्न आउँदैन थियो नि त,
बोल्छ तर पढेर अड्की अड्की यसरी बोल्ने।
पहिला त्यति बोल्नु हुँदैन। अहिले जुन हुनुहुन्छ बालेन्द्र सर जुन हुनुहुन्छ, उहाँले चाहिँ इन्जिनियर पढ्नुभएको हो नि त होइन, पावर अफ इन्जिनियर हो नि त।
हजुर,
अनि टक टक बोल्नुहुन्छ कि त्यो बाजेहरू, बाजे बाजे भन्नु नै ओली बाजे, पूर्व प्रधानमन्त्री बाजे, उहाँले चाहिँ अब what is wrong with you भनेर भन्यो भने के अरे भनिदियो भने के गर्ने?
बाजेहरू नै पूर्व हजुर
यता सोध्ने साइडमा छ त मान्छे।
हरेक टाइम त हुँदैन होला नि त होइन। अब कसैले पेपराइजरहरूले अब एकदमै डिफिकल्ट क्वेसन सोध्दैछ भने इङ्ग्लिसमा अब अमेरिका समेरिका पनि जानु पर्यो होइन, अनि त्यहाँनिर गएर इङ्ग्लिसमा फटाफट बोल्नु पर्यो, अनि बाजेले गएर त्यहाँनिर गएर भनेर यस मात्र भनिदियो भने के गर्ने
पऱ्यो पऱ्यो
तर मलाई बालेन, यो सुदन गुरुङ अनि हर्कको इङ्ग्लिस तिनवटा कम्पेयर गर्दा चाहिँ यो हर्कको राम्रो रहेछ इङ्ग्लिस चाहिँ,
होइन?
इङ्ग्लिस राम्रो।
धेरै राम्रो छ इङ्ग्लिस।
अब हुनु भएन के गर्नु, हुनु भएन।
हर्क साम्पाङको इङ्ग्लिस धेरै राम्रो क्या। त्यो बोल्ने बोल्ने शैली हुन्छ नि, त्यो एउटा के के शब्द बोल्नु भएको थियो एकपल्ट जेन्जीहरूलाई, त्यो धेरै राम्रो बोल्थ्यो।
हजुर,
अलि चाहिँ
That is the difference between के अरे गभर्मेन्ट स्कुल एन्ड के अरे हायर स्कुल, बोर्डिङ स्कुल भन्छ।
खै मलाई त इङ्ग्लिस आउँदैन अब के भन्यो।
तपाईँलाई भगवान्ले 5 सेकेन्डभित्रमा एउटा चिज माग भन्यो भने के माग्नुहुन्छ?
आमाको खुसी।
तपाईँ के माग्नुहुन्छ?
मेरो मम्मी हुनु न मम्मी
फर्काइदिनु भन्न चाहनुहुन्छ। आमा बाउको माया नपाउँदाको जीवन कस्तो हुँदो रहेछ काजी?
धेरै दुःख दुःख लाग्दो हुन्छ बाउआमाको। धेरै आमा यस्तो बाउ नहोस् आमा भएन भने चाहिँ त्यो जस्तो जिन्दगी कसैको दुःख कुनै पनि हुँदैन कि। आमा बाउ भन्दा आमा चाहिँ एकदमै 100 गुणै माथि कि। आमा चाहिँ बाउ नहोस् मतलब भएन, आमा भएन भने चाहिँ धेरै दुःख पाइने रहेछ।
त्यो चाहिँ तपाईँले जस्तै तपाईँको रोजी बहिनीको यदि तपाईँ हाई लेभल परिवारमा हुनुहुन्थ्यो र बाबा मम्मीसँगै भएको भए के बन्नुहुन्थ्यो र नहुँदाखेरि के गुमाउनु भयो?
त्यस्तोसम्म भयो, त्यो चाहिँ मैले बुझेँ।
त्यो त अब हाई लेभलको हुँदाखेरि त सायद प्यारेन्ट्सले नै फोर्स गर्थ्यो होला बच्चाहरूलाई, किनकि जो जो अलिकति अलिकति हुन्छ नि स्ट्यान्डर्ड, उनीहरूको चिल्ड्रेनहरूमा फोर्स धेरै हुन्छ कि होइन, त यो बन्नुपर्छ, यो बन्नुपर्छ, त्यो बन्नुपर्छ। हुन त सबैमा फोर्स हुन्छ, तर उनीहरूले चाहिँ अलिकति आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नुको लागि नै बाउआमाकै रोजाइदिन्छ कि।
नभएर चाहिँ के
नभएर त के भन्नु, नभएर त अब कथा धेरै लामो।
कथा लामो छ। Okay, thank you so much. र हजुरहरूसँग एकदमै धेरै रमाइलो कुरा भयो र जाँदा जाँदै एकैचोटि भने पनि भयो, एक एकजनाले भने पनि भयो, हाम्रो अधिरा पोडकास्ट हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते, हाम्रो अधिरा होइन त, अधिरा पोडकास्ट जति पनि हेरिराख्नु भएको छ, हाम्रो यो अधिरा पोडकास्टलाई चाहिँ एकदमै माया गरिदिनु होला।
अधिरा पोडकास्ट।
च्यानल पनि छ होला होइन, च्यानल सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि दबाउनु होला, सेयर पनि गर्नु होला मेरो तर्फबाट हजुरलाई।
हजुर,
सबैजना दर्शकज्यूहरू जो जो अधीरा पोडकास्ट हेरिरहनु भएको छ उहाँहरूलाई सबैलाई मेरो नमस्कार। र म चाहिँ के भन्न चाहन्छु भने यहाँ आएर आज अलिकति आफ्नो लाइफको बारेमा भन्न पाउँदा धेरै खुसी लागिरहेको छ। हाम्रो दाइलाई
Thank you so much.
धेरै धेरै धन्यवाद। त्यसपछि म चाहिँ भन्छु लाइक सेयर सब्सक्राइब उहाँको युट्युब च्यानल होइन, युट्युब च्यानलमा सबैले माया गरिदिनु होला। अनि त्यसपछि मेरो मम्मीको युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, मिरा तामाङ ला, मिरा रोजी लामा, ए सरी मिरा रोजी म्युजिक। अब नयाँ भिडियो पनि आउँदैछ,
र त्यसै गरी सर्वप्रथम तपाईँलाई मैले छुट्याएँ, धेरै धेरै धन्यवाद।
एकदमै भाइ, एकदम thank you so much.
हाम्रो यता किराँतीजी हुनुहुन्छ, यता हाम्रो सर, उहाँले गर्दा यहाँसम्म हामीले भेट भयो।
म पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद।
Roman right,
Roman, हाम्रो रोमन चाहिँ किराँती भनेको सरी, हाम्रो रोमन
रोमन भाइ,
Roman
हाम्रो बहिनी,
राईलाई
Kirati नै हो,
हाम्रो क्यामराम्यान बहिनी
धेरै धेरै धन्यवाद। अनि क्यामेराम्यान बहिनी
तारा श्रेष्ठ।
तारा श्रेष्ठ।
तारा श्रेष्ठ, उहाँलाई पनि अहिलेसम्म बसेर साथ दिनुभयो, खिचिदिनु भयो। ह्यान्डसम चाहिँ निकाल्नु भएको छ भएको छैन।
Thank you so much. र दुवैजना आइदिनु भयो जोन काजी, आगामी दिनमा हामी सँगै यात्रा गर्ने मौका मिलोस्, काजीको डाइरेक्सनमा मैले पनि काम गर्न पाऊँ र हाम्रो ब्युटिफुल बहिनीलाई पनि एकदम शुभकामना छ। एकदमै राम्रोसँग मिहिनेत गर्नुहोला भन्दै हजुरहरूसँग म ओके ओके।
मेरो एउटा क्वेसन, तपाईँलाई कस्तो लागिरहेछ हाम्रो इन्टरभ्यू लिँदा?
मलाई चाहिँ यस्तो लागिरहेछ रोजी बहिनी होइन, एकदमै thank you so much. सायद अहिलेसम्म मलाई कसैले क्वेसन गरेको थिएन, हजुरले गरिदिनु भयो। इन्टरभ्यू चाहिँ मलाई कस्तो लागिरहेछ, एकदमै रमाइलो लाग्यो। र हजुरको क्वेसनलाई चाहिँ मैले कसरी लिएँ भने तपाईँलाई एकदम thank you so much यति क्वेसन गरिदिनु भएको। र भोलिको दिनमा तपाईँले मलाई फेरि कुनै इन्टरभ्यू लिने मौका तपाईँसँग मैले दिनुपर्ने मौका मिलोस् र मलाई चाहिँ खुसी लाग्यो। हस् दर्शकहरूले हाम्रो रोजिना बहिनी र जोन भाइ डिरेक्टर र हाम्रो मोडल बहिनीको कुरा त सुन्नु नै भयो। फन्नी भन्दा पनि ज्यादा पीडादायक कुराहरू पनि भए र सफलता त आगामी दिनमा भाइ बहिनीको हुने नै छ र हाम्रो जोन भाइलाई पनि एक दिन ठुलो स्क्रिनको बवाल डिरेक्टर हो भन्ने र म देख्न चाहन्छु र यो होस् भन्ने चाहिँ मेरो तर्फबाट एकदमै शुभकामना र बहिनीलाई पनि एकदम धेरै शुभकामना। अब आज चाहिँ मैले भने लाइक, सब्सक्राइब र घन्टी रासोपा होइन त्यो पनि बजाइदिनु होला भन्दै म नि बिदा हुन चाहन्छु। सुदन गुरुङ हर्क दाई, चाहे हाम्रो रासोपाको सर, हाम्रो बालेन र बालेन सरकार छ र एकदमै देश एकदम उज्यालो होस् र बालेन जस्तै होस् भन्दै म नि बिदा हुन चाहन्छु र यति भन्दै नमस्कार, जय नेपाल।